Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेस विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्दा भन्दै विशेष महाधिवेशनबाट अगाडि बढ्यो र आजको दिनसम्म हेर्ने भने नेपाली कांग्रेस आन्तरिक किचोलोमा फसिरहेको देखिन्छ। त्यसमा पनि शेरबहादुर देउवा करिब करिब 5.5 महिनाको उपचारपछि नेपाल फर्किएका छन्। नेपाल फर्किसकेपछि उनको आगमनलाई केही पक्षले, देउवा पक्ष निकै उत्साहित भएका छन् र त्यति मात्र होइन, देउवाको आगमन सँगसँगै अब नेपाली कांग्रेस फुट्ने होइन जुट्नेतर्फ जान्छ र उनले एकताको पहल र प्रयास गर्छन् भन्ने खालको भरोसा पनि नेपाली कांग्रेसका नेताहरूले गरिरहेका छन् र त्यो खालको टीका टिप्पणी प्रतिक्रिया पनि शेरबहादुर देउवासँग अपेक्षाको साथ आइरहेका छन्। यसो हेर्दाखेरि शेरबहादुर देउवाले शक्ति आर्जनका साथ उनको अभिव्यक्ति पनि हामीले देख्न सक्छौँ। राजाले सकेनन् अरूले के सक्लान् भन्ने खालको चेतावनी सहितको उनको अभिव्यक्ति यति बेला सर्वत्र टीका टिप्पणी भइरहेको छ। अब शेरबहादुर देउवाले नेपाली कांग्रेसलाई फुटाउँछन् या जुटाउँछन्, किनभने नेपाली कांग्रेसको विवाद सर्वोच्चसम्म पुगेको छ। एउटा विवाद सानेपामा छ, एउटा सर्वोच्चमा पुगेको छ। अब सर्वोच्चले के निर्णय गर्ला यो पनि एउटा अपेक्षाको विषय बनेको छ। त्यसमा पनि देउवाले आफ्नै पहल र प्रयासमा राजनीतिक किचोलोलाई मिलाउने प्रयास गर्छन् कि गर्दैनन्, देउवाको अबको भूमिका के हुनुपर्छ, नेपाली कांग्रेसका युवा नेताले देउवाबाट के अपेक्षा गरेका छन् त? यिनीहरूले यस्तै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ, सुनसरी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष पनि हुनुहुन्छ, सभापति हुनुहुन्छ बाबुराम आचार्यज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब करिब करिब शेरबहादुर देउवा आउलान् कि नआउलान्, यो बिचमा सरकारले रेड नोटिसदेखि लिएर इन्टरपोलसम्मको चर्चा पनि व्यापक रूपमा उठ्यो होइन। अन्ततः शेरबहादुर देउवा आफ्नो इमान्दारिता दिन सफल भएका छन्। उनी आए, नेपाल आए। यसरी आए कि कसैले ठुलो एउटा विजय प्राप्त गरेर नेपाल धुमधामको साथ आए भन्ने खालको भव्य स्वागतका साथ उनलाई नेपाल भित्राए। यसको सङ्केत र सन्देश के हो?
यस्तो हो, तपाईँको जुन जेनजी आन्दोलनपछि अब तत्कालीन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लाई चाहिँ ठुलो आक्रमण भयो होइन।
हजुर
अब त्यो जेनजी आन्दोलनमा भएको आक्रमणलाई यसले आक्रमण गर्यो भनेर भन्न म सक्दिनँ, किनभने त्यो अनुसन्धान भएको छैन। जेनजी आन्दोलनकै बिचमा भएको आक्रमणको रूपमा लिनुपर्छ। त्यसपछि विशेष महाधिवेशनबाट उहाँ चाहिँ सभापतिमा तत्कालीन महामन्त्री गगन कुमार थापा निर्वाचित हुनुभयो, उहाँको कार्य समिति। अब त्यसै बिचमा तपाईँको चाहिँ उपचारका क्रममा भनेर उहाँ विदेश जानुभएको थियो होइन, हङकङ, सिङ्गापुर लगायतका देशमा बस्नुभयो। अब उहाँ राजनीतिमा 50-60 वर्ष योगदान गरेको मान्छे तपाईँको त्यसरी विदेश बस्नु हुने अवस्था त म देख्दिनँ थिएँ। हेर्नुहोस्, उपचारकै क्रममा जानुभएको हुनसक्छ।
हजुर
उहाँ आउनुभयो, राम्रो गर्नुभयो। आउँदाखेरि अब 2-4 हजार 10-20 हजार कार्यकर्ताहरू शुभचिन्तकहरू एयरपोर्टमा लिन आउनुभयो, त्यसलाई पनि अन्यथा रूपमा लिन जरुरी छैन हेर्नुहोस्। किनभने अब मै जाँदा पनि कोही 50जना मान्छे आउनुहुन्छ भने त्यसलाई चाहिँ नराम्रो रूपमा लिनु हुँदैन हेर्नुहोस्।
हजुर
अनि तर अब लोकतान्त्रिक मान्छेले अब त्यो तामझाम गर्नु के हो भन्ने पनि बुझ्नु पर्थ्यो।
हो
तर त्यसमा अर्को फेरि अब आजबाट तपाईँको म अघि त्यहाँ त्यही कार्यक्रमबाट भर्खर यहाँ आउँदैछु, म पनि एकछिन गएको थिएँ।
हजुर
अब त्यो उसमा त्यो सुकेधारा पार्टी प्यालेसमा भएको कार्यक्रममा तपाईँको के छ भनेदेखि चाहिँ त्यहाँ कार्यक्रम चाहिँ सुरु भएकै छैन, अब यो गर्दैछ भर्खर एकछिनमा उद्घाटन हुन्छ होला। तपाईँको जुन लोकतान्त्रिक प्रक्रियाद्वारा आफ्ना कार्यकर्ता, आफ्ना पक्षका कार्यकर्ता जनता देखाएर जनताको मन जित्ने प्रक्रिया जुन छ लोकतन्त्रमा, नेपाली कांग्रेसमा त्यो सुमधुर छ हेर्नुहोस्। जसरी 54% 56% चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई भेला गराएर गगन थापा चाहिँ विशेष महाधिवेशनबाट पार्टी सभापति हुनुभयो, त्यसै गरी उहाँहरूले चाहिँ मेरा पक्षमा पनि यति कार्यकर्ता छन् भनेर देखाएर चाहिँ जानुहुन्छ कानुनी प्रक्रियाबाट भने त्यसलाई अन्यथा लिन मिल्दैन हेर्नुहोस्। अनि जस एउटा के भयो भने विशेष महाधिवेशनपछि आएको कार्य समितिले अब शेरबहादुर देउवा पक्ष चाहिँ अब केही पनि होइन, उहाँहरूसँग वार्ता गर्न जरुरी पनि छैन, उहाँहरूलाई हामीले पार्टीलाई भोट हाल्नुहुन्छ भने पनि हाल्नुहुन्न भने पनि हामीलाई केही फरक पर्दैन, हामी अब चाहिँ मैमत्ता साँडे हौँ भन्ने विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई थियो।
त्यसको चाहिँ अलिकति अन्त्य भएको हो जस्तो छ लागेको छ मलाई। अब दुइटै पक्ष अलिकति ब्यालेन्समा भएर हिँड्छन् जस्तो लाग्छ मलाई अब, किनभने उहाँहरू पनि सकिएको फिलिङ गर्नुभएको थियो शेरबहादुर देउवा पक्षले, गगन थापा पक्षले पनि उहाँहरूलाई राहत महसुस भइरहेको जस्तो लाग्छ।
देउवा आएपछि राहत महसुस गर्छ।
यता गगन थापा पक्ष पनि अलिकति साइजमा आयो जस्तो लाग्छ, त्यही भएको छ।
हजुर, भनेपछि उहाँको आगमनले चाहिँ पार्टीलाई मिलाउनतिर लान्छ, त्यसो भए सन्तुलिततिर ब्यालेन्स गर्छ।
हेर्नुहोस्, नमिली नमिली धरै छैन। हेर्नुहोस् के छ भने अब शेरबहादुर देउवा दुई कार्यकाल पार्टी सभापति हुनुभएको मान्छे निर्वाचित, गगन थापा पनि नेपाली काङ्ग्रेसको लागि जरुरी नेता हुनुहुन्छ, युवा हुनुहुन्छ।
हजुर, तर बाहिर शेरबहादुर देउवा सभापति, भित्र चाहिँ सानेपाको गगन थापा सभापति, यो के हो? अझ पनि त दाबी त रहेछ नि त शेरबहादुर देउवाको त्यो त।
त्यो यस्तो छ, त्यो के छ भने हिजो सर्वोच्च अदालतले तपाईँको चाहिँ जुन म्यान्डेट दिएको थियो, विशेष महाधिवेशनलाई मान्यता दिएको थियो, अनि निर्वाचन आयोगले गरेको निर्णयलाई सदर गरेको थियो, अनि सर्वोच्चमा फेरि
हजुर, पुनरावलोकन।
पुनरावेदन हालेपछि पुनरावलोकनको चाहिँ एउटा जुन निर्णय गर्नुभएको छ प्रधान न्यायाधीशज्यू लगायतको एउटा टिमले, अनि त्यो पुनरावलोकन भएपछि भोलि शेरबहादुर देउवालाई नै पार्टी सभापति दियो भने पनि तपाईँको त्यो मान्नुपर्ने हुन्छ सर्वोच्चको निर्णय।
हजुर हजुर हजुर।
यही गगन थापा नेतृत्वको कार्य समितिलाई चाहिँ सदर गरिदियो भने पनि मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, अनि त्यसले गर्दा मैले देखेको चाहिँ योभन्दा अगाडि सर्वोच्च अदालतले गगन थापालाई नै पार्टी सभापति मानेको हुनाले होइन, अब शेरबहादुर देउवा लगायतको उहाँको टिमले चाहिँ शेरबहादुर देउवा पार्टी सभापति भनेर नलेख्दिनँ, मेरो व्यक्तिगत अनुरोध छ, किनभने भोलि सर्वोच्चको निर्णय पर्खिनुपर्छ।
सुनदेवीमा त्यसै गरी भित्राइयो उहाँलाई फेरि।
होइन, चुन्दैमा भित्राएकोलाई कुनै समस्या देख्दिनँ म, होइन।
हजुर
त्यो पार्टीमा टिम हुन्छन्, समूह हुन्छ, छलफल हुन्छ, त्यो दुईवटा टिम र छलफल समूह देख्छौँ हामी, शेरबहादुर देउवाको र यता गगन थापाको। तर तपाईँको के छ भने त्यहाँ 50वटा 100वटा टिम छन् काङ्ग्रेसमा, किनभने यो ठुलो पार्टी हो। यो नेपाली कांग्रेस भनेको एउटा महासागर हो, नेपाली राजनीतिक दलभित्रको सबैभन्दा ठुलो पार्टी हो, अहिले पनि हो हेर्नुहोस् विचारका हिसाबले।
हजुर
अनि त्यो पार्टी अब सङ्ख्याको रूपमा अब सांसदमा सानो सङ्ख्या भए पनि विचारका रूपमा र नेपाली जनताले विश्वास गरेको रूपमा चाहिँ तपाईँको के छ भने कहिले सानो कहिले ठुलो हुने विगतमा पनि चलन छन्।
हजुर
किनभने यही 79 साल र 72 त्यो 83 82 83 सालको चुनाव मात्रै भाग लिएको पार्टी कांग्रेस होइन। हेर्नुहोस्, काङ्ग्रेसको 7 सालको इतिहास छ, 15 सालमा झन्डै 2/3 मत ल्याएको इतिहास छ हेर्नुहोस्, होइन।
हजुर
45 47 सालमा चाहिँ बहुमत ल्याएको इतिहास छ, 51 विभिन्न चुनावहरू काङ्ग्रेसले भाग लिएको छ हेर्नुहोस्। अनि त्यसले गर्दा नेपाली काङ्ग्रेसको यो पहिलो चुनाव थिएन अस्तिको चुनाव, अब अर्को चुनाव पनि दोस्रो तेस्रो चौथो पाँचौँ मात्रै होइन, 20औँ 50औँ चुनावमा नेपाली काङ्ग्रेसले भाग लिन्छ होइन।
हजुर।
अब के चाहिँ कुरा हो भने तपाईँको यो
होइन, तपाईँहरू निराश हुनुहुन्थ्यो, निराश भएको नेपाली कांग्रेस चाहिँ शेरबहादुर देउवाको जुन आगमनसँग उत्साहितमा परिणत हुन सक्यो?
छैन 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 निराश, अहिले पनि हामी निराश, अहिले पनि हामी निराश छौँ, अहिले पनि हामी निराश छौँ।
त्यो उत्साह आयो, पार्टी मिल्छ, पार्टी फुट्यो। ए
एउटा चुन्देवीमा पार्टी कार्यालय छ काङ्ग्रेसको हेर्नुहोस्, सम्पर्क कार्यालय छ, जब मिडियाहरूमा चाहिँ त्यो अर्कै पार्टी अफिस भनेर आइराखेको छ, इभन अर्को पार्टी अफिस चाहिँ त्यो होइन, एउटा पार्टीको एउटा समूहको एउटा छलफल गर्ने ठाउँ मात्रै हो हेर्नुहोस्।
हजुर,
त्यो उहाँहरूले पनि अर्को पार्टी अफिस भनेर त्यहाँ हिँड्नु भएको छैन हेर्नुहोस्, होइन। उहाँहरूले आफूले केही केही नेताहरूले पार्टी सभापति भनेर भन्नुभएको छ। मलाई शेरबहादुर देउवाको लेटर प्याडमा पनि पार्टी सभापति लेख्नु भएको छ जस्तो लाग्दैन मलाई, हिजो विगतमा पनि छैन हेर्नुहोस्, हेर्नुहोस् है।
छैन छैन, उहाँले एकदमै नरम भएर, विज्ञप्ति नरम छ तर उहाँको अभिव्यक्ति गरम छ क्या।
अनि अब गरम त तपाईँको के छ भने पोलिटिकल मान्छे
फेरि चुनदेवीमा पुगेपछि गरम हुनुभयो के, शालीन देखिएका देउवा
होइन, अब गरम गरम हुनु हुँदैन हेर्नुहोस्। दुइटै पक्ष लिबरल भएर यदि लोकतन्त्रका लागि र समाजवादका लागि लाग्ने भयो भने म नेता भन्ने होइन, जनताले नेता भनिदिनुपर्छ, म आफै नेता भन्न राम्रो होइन हेर्नु।
भने त उहाँले भन्नुभएको छ म नेता भएर फर्किएको छैन, एउटा नागरिक भएर फर्केको छु, होइन? देशमा प्रतिशोधको राजनीति होइन, सच्चिएर जानुपर्छ भन्ने खालको उहाँले सम्झाउनु पनि भएको छ।
त्यो त ठिकै हो, त्यो राम्रै हो। तपाईँको उहाँले म नेता भनेर होइन जनता हुँ भन्ने राम्रो कुरा हो हेर्नुहोस् होइन।
हो हजुर
तर के चाहिँ हो भने व्यवहारमा के हुनु पर्यो भने पार्टी सभापति वा राजा पनि त गएको देश हो नि त यो, 250 वर्ष झन्डै 240 वर्ष पुरानो राज संस्था गएको देश हो यो हेर्नुहोस्।
हो
त्यो काङ्ग्रेसले बढी भए 2/3 मात्रै ल्याए पनि 5 वर्षभन्दा बढी टिक्दैन हेर्नुहोस्। त्यसपछि राम्रो काम गरेन भने अर्कोचोटि जिरोमा आउनु पनि सक्छ।
हजुर
एमाले पनि त्यही हो, माओवादी पनि त्यही हो, हामीले देखिसकेका छौँ हेर्नुहोस्। किनभने कुनै दिन 238 सिट ल्याएर चाहिँ मैमत्ता साँडे भएका पुष्पकमल दाहालको अहिले हालत हेर्नुहोस् होइन।
हो
तपाईँको चाहिँ 72 सालको पछि सुशील कोइरालाको नेतृत्वको सरकारपछि तपाईँको चाहिँ एउटा सरकार पहिलोचोटि सरकार बनाएका केपी ओलीको हालत अहिले हेर्नुहोस्।
हजुर।
अब भोलि बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले झन्डै 2/3 मत ल्याउनु भएको छ, उहाँ पनि मैमत्ता साँडे भएर मैले जे गरेँ त्यही ठिक भनेर हिँड्नु भएको छ। उहाँको पनि यदि जनताको मन जित्न बिर्सिनुभयो भने, उहाँले जनता विरुद्ध जानुभयो भने उहाँको पनि के हालत हुन्छ भन्न सकिँदैन। भनेको नेपाली जनता जनार्दन हुन्, जनताका पक्षमा यहाँले निर्णय गर्नुपर्छ। जनताले चाहेका व्यक्ति होइन, शेरबहादुर देउवा चाहेका होइनन्, गगन थापा चाहेका होइनन्,
शेरबहादुर देउवा शेर हो भन्ने टाइपले उहाँको पक्षले बोकिरहेका छन् नि त।
त्यो गलत गर्छन्।
त्यो केही मान्छेहरूले त्यो बोलेका छन्, त्यो गलत गरेका छन्। हेर्नु, अतिवाद हुन्छ, त्यो अतिवाद हो, त्यही हुनसक्छ, अतिवाद हो।
ए, उनीहरूले फाइदा लिन रोटी सेक्न खोजिरहेछन्, देउवाबाट अझ पनि फाइदा लुट्न सकिन्छ कि भनेर। हो
जस्तै केही गगन थापाका समूहका व्यक्तिहरू पनि हुनुहुन्छ, नेताहरू, गगनै देउता हो, गगन बिना केही पनि हुँदैन, गगन मात्रै देशको चाहिँ एउटा इमान्दार मान्छे हो, गगन भए कांग्रेस राम्रो, नभए होइन भनेका छन्।
हो हो
तिनी अतिवादी पनि पार्टीका लागि र देशका लागि हानिकारक छन् र शेरबहादुर देउवा मात्रै शेर हो, उहाँ मात्रै राजा महाराजा देउता हो भन्ने छ भने त्यो दुईटा नेताका लागि मात्रै होइन, देश लोकतन्त्र र काङ्ग्रेसका लागि अत्यन्तै हानिकारक छ।
हानिकारक।
ती मान्छेहरूबाट चाहिँ शेरबहादुर देउवा र गगन थापा दुइटै बचेर, उहाँहरू दुईजना मात्रै बसेर कांग्रेस बलियो बनाउन कसरी सकिन्छ भन्ने कुरा छलफल गरेर एउटा निर्णय निकाल्नुपर्छ। त्यो निकालेन भने कांग्रेस कमजोर हुन्छ, कांग्रेस कमजोर भयो भने के हुन्छ भन्ने कुरो 82 सालको निर्वाचनले पनि देखाइसक्यो। हेर्नुहोस्, किनभने गगन थापाले चाहिँ विशेष महाधिवेशनको पक्षधरले चुनावमा भाग लिनलाई टिकट बाँड्नुभयो, अब नतिजा के आयो हेर्नुहोस्, 38 सिट जम्मा आयो, 89 सिटको पार्टी हेर्नुहोस्। अब त्योभन्दा पनि खराब नतिजा अब स्थानीय र प्रदेशको चुनाव भयो भने त्यो नतिजा आउँछ। त्यसबाट बच्नलाई के गर्ने त भन्दा उहाँहरू दुईवटा चुनावमा नलडे भयो, बरु चुनावमै नलडे सभापति बरु तेस्रोलाई दिए भयो, नभए दुईवटा मध्ये एउटालाई दिए भयो, तर पदका लागि र प्रतिष्ठाका लागि भन्दा राष्ट्र र जनता लोकतन्त्र प्यारो भनेर उहाँहरू लाग्नु भने मलाई लाग्छ एक मिनटमा समस्या समाधान हुन्छ, एक मिनटमा कांग्रेस एक हुन्छ।
हजुर हो।
नेपाली कांग्रेस चाहिँ तपाईँको चाहिँ एक नभएकोमा इमान्दार नेपाली काङ्ग्रेसका कार्यकर्तालाई त चिन्ता छ हामीलाई, इमान्दार नेपाली जनतालाई समेत चिन्ता छ, जसलाई नेपाली काङ्ग्रेसबाट कुनै फाइदा चाहिँदैन। लोकतन्त्रलाई चाहिँ एउटा त्यो स्थायित्व भएको र चाहिँ देश समृद्ध भएको इच्छा भएका नेपाली जनताहरूलाई चाहिँ तपाईँको कांग्रेस कमजोर भएकोमा चिन्ता छ। हेर्नुहोस्,
अब यो यत्रो समय नमिलेको यो विवाद चाहिँ शेरबहादुर देउवा आएपछि मिलाउनुहुन्छ भन्ने खालको त्यो भरोसा छ उहाँसँग होइन, उहाँको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
उहाँको भूमिका पार्टी सभापतिको रूपमा हेर्ने हो भने गगन थापाको भूमिका महत्त्वपूर्ण हुन्छ अहिलेलाई, होइन, सर्वोच्चको निर्णय पुनर्विचारको निर्णय आउनुभन्दा अगाडि।
हजुर,
तर सिनियरिटीको हिसाबले र हिजो गगन थापाको पनि पार्टी सभापति शेरबहादुर देउवा भएको नाताले उहाँहरूको पार्टी केन्द्रीय समितिले पनि हिजोको गगन थापाको केन्द्रीय समितिले पनि भनेको छ, हिजो गगन थापाको केन्द्रीय समितिले पनि के भन्नुभएको छ भने शेरबहादुर देउवालाई हामी अभिभावक मान्छौँ भन्नुभएको छ, होइन।
सुनदेवी जालान त गगन थापा। हजुर,
शेरबहादुर देउवाले चाहिँ सही रूपमा म अभिभावक हुँ भनेर देखाउने समय हो हेर्नुहोस्, किनभने गगन थापा पार्टी सभापति हुनुभयो भने पनि अभिभावक कसरी हो, आफू नेतृत्वमा कि गगन थापालाई मनाउनु पर्यो, ल म सभापति हुँ गगनजी, ल तपाईँ मलाई मान्नुहोस् भनेर कि गगन थापाको समूहलाई उहाँलाई कन्भिन्स गर्नु पर्यो कि त गगन थापालाई ल भाइ हो तपाईँहरूले जे गर्नुभयो गर्नुभयो, पार्टी चलाउनुहोस्, म सल्लाहकारको भूमिकामा रहन्छु, तपाईँहरूलाई सघाउँछु, पार्टी बलियो बनाउन लाग्छु भन्नु पर्यो, वा कसरी मिल्छ, वा अर्को तेस्रो व्यक्तिलाई सभापति बनाएर मिल्छ कि 15औं महाधिवेशनमा दुइटै पक्षले भाग लिने वातावरण अहिले मैले लाग्छ शेरबहादुर देउवाले नै बनाउनुपर्छ, उहाँ नै मुख्य व्यक्ति हो, मलाई त्यो लाग्छ।
फेरि पनि नेतृत्वमा आउने भन्दा पनि अभिभावक बनेर। हजुर, शेरबहादुर देउवा फेरि घेराबन्दीमा पर्ने हो कि त्यो पनि छ नि त आफ्ना समूहका नेताहरूले फेरि।
हेर्नुहोस्, घेराबन्दी चाहिँ कस्तो हुन्छ भने तपाईँको मलाई लाग्छ भनेदेखि तपाईँको त्यो नेताले त्यो घेराबन्दीबाट कसरी उम्किने भन्ने चाहिँ तपाईँको चाहिँ उहाँहरूले बुझ्ने कुरा हो। हेर्नुहोस्,
भनेपछि एकपटक फेरि पनि इतिहास रच्ने मौका चाहिँ शेरबहादुर देउवाले पाउँदैछन्, यो गुमाउनु भएन होइन, बडो जोगिएर अगाडि बढ्नु पर्यो।
हो, शेरबहादुर देउवाले चाहिँ के गर्नुपर्छ तपाईँको मलाई लाग्छ भनेदेखि अहिले जो उहाँ बाहिर विदेशबाट हिजो आउनुभयो, उहाँले लोकतान्त्रिक प्रक्रियाद्वारा तपाईँको के छ भनेदेखि चाहिँ आफ्ना कार्यकर्ता, मेरो समूहमा पनि कार्यकर्ता हुनुहुन्छ, टन्नै समर्थन छ भन्ने देखाउनु भयो, त्यो राम्रो कुरा हो, त्यसलाई नराम्रो रूपमा लिन पाउँदैन।
हो हो
तर के छ भनेदेखि त्यसलाई चाहिँ म समानान्तर पार्टी चलाउँछु, म नेपाली काङ्ग्रेसको आधिकारिक सभापति म हुँ भनेर दुईजना जानुभयो भनेदेखि पार्टी त अत्यन्तै कमजोर हुन्छ।
हो
अब गगन थापाजी अलिकति युवा पनि हुनुहुन्छ, हामी जस्तै अलिकति तपाईँको त्यो रगत पनि तातो हुनसक्छ, अनि त्योभन्दा पनि म चाहिँ तातो हुन्छु भनेर जानुभयो भने त मजा आएन नि त।
हो हजुर, कसले कसलाई गलाउने भन्दा पनि होइन, एक अर्कालाई सम्मान गरौँ, सबैको भूमिका उत्तिकै छ। एउटा सामान्य कार्यकर्तादेखि लिएर सभापतिसम्मको भूमिका छ कांग्रेस बनाउनुमा, टिकाउनुमा होइन।
एकदम सही,
अझ पार्टीलाई कसरी बलियो बनाउने भनेर जानु पर्यो, गलाउनेतिर जानु भएन होइन, गलत्याउनेतिर जानु भएन यो कुरा।
एकदम एकदम सही हो नि। तपाईँको के छ भनेदेखि चाहिँ गगन थापालाई कति बेला सकेर म शक्तिशाली हुन्छु भनेर शेरबहादुर दाइले पनि त्यो टिमले पनि सोच्नु भएन, गगन थापाले पनि शेरबहादुर देउवालाई कसरी सक्ने र म चाहिँ स्थापित भएन, के गर्नु पर्यो भने उहाँहरू चाहिँ भित्र ढुका थुनेर बस्ने, 4-5 जना शेरबहादुर देउवाका मान्छे 5-7 जना बसे भयो, गगन थापाका मान्छे 5-7 जना बसे भयो, 10-12 जना एउटा कोठामा थुनिएर बसेर गिभ एन्ड टेक गरेर होइन, बाहिर नदेखाइकन, बाहिर रङ्गमञ्चमा देखाएको नाटक जस्तो होइन, त्यसरी चाहिँ एउटा नाटक पनि तपाईँको के छ भने एउटा फोहोरी खेल जस्तो गरेर तपाईँको एउटा इतिहास बोकेको पार्टी वर्तमानमा चाहिँ एउटा चाहिँ राम्रो छ भनेर जनताले पत्याएको, अन्तर्राष्ट्रिय समुदायले पत्याएको पार्टीलाई चाहिँ अहिले चाहिँ एकदम यो खतम पार्टी रहेछ भनेर देखाउनलाई अहिले हेर्नु त नेपाली कांग्रेस, एमाले, माओवादी पार्टीका आन्तरिक कलहका कारणले गर्दा नेपाली जनताले चाहिँ यी तिनटै पार्टीलाई चाहिँ तपाईँको चाहिँ खतम बनाइदिए।
हो, शक्ति प्रदर्शन गर्नु भएन। हो हो, ढुक्काले।
हेर्नुहोस्, सबैलाई हराइदिए। अब मधेसवादी पार्टीको त हेर्नुहोस् एउटा सिट पनि छैन, त्यस्तो बनाइदिए। कारण के त भन्दा एक खिचलो, जसरी पनि सांसद चाहिएको छ, मन्त्री हुनु परेको छ, काम केही गर्नु छैन।
खालि नेतृत्व चाहियो,
हेर्नुहोस् जनताको बिजोग छ। हेर्नुहोस् नेपाली जनता तपाईँको के छदेखि विदेश नगए 2-3 हजार दिनको देशका जान पाएनन् भने तपाईँको चाहिँ खाना पाउँदैन, ग्यासको हाहाकार छ।
त्यति मात्रै होइन, चुलो बलेको छैन, ग्यासको हाहाकार छ अहिले वर्तमान स्थिति हेर्नुहोस् त।
हेर्नुहोस् हेर्नुहोस् ग्यासको हाहाकार छ, तपाईँको चाहिँ महँगो, त्यसै त महँगो छ, त्यहाँमाथि पाउँदैन। हेर्नुहोस् काठमाडौँमा भाडामा बस्ने मान्छेहरूको हालत के छ हेर्नुहोस्, होइन 50,000 60,000 1 लाख पर्छ एउटा फ्ल्याटको भाडा।
हो
हेर्नुहोस् कसरी बाँच्छ मान्छे, 30,000 40,000 स्यालेरी खाएको खाएर हिँड्ने एउटा सरकारी जागिरको त बाँच्न गाह्रो छ भने प्राइभेटको हालत के छ यहाँले सोच्नुहोस्, कल्पना गर्नुहोस्।
हो
मध्यमवर्गीय परिवारको हालत एकदम अप्ठ्यारो अवस्थामा छ, निम्न मध्यमको हालत के होला होइन।
हो हो।
अब शिक्षाको हालत के छ हेर्नुहोस्, स्वास्थ्यको हालत कति महँगो छ हेर्नुहोस्। यी खुलेका अस्पताल र स्कुलहरू चाहिँ पैसा छाप्न बसे जस्तो छन्। एउटा बिरामी आयो भने अनि
अब देउवाले अब फेरि पनि शक्ति प्रदर्शन गर्ने भन्दा पनि उहाँले चाहिँ कसरी पार्टीलाई चाहिँ होइन मिलन बिन्दुतिर लान सकिन्छ, सबैलाई रिझाउन सकिन्छ, 15औं महाधिवेशनबाट फेरि नयाँ नेतृत्व चयन गर्न सकिन्छ, पार्टीलाई फेरिएको नेपाली कांग्रेस बनाउन सकिन्छ भनेर सोच्नु पर्यो हटली होइन। उहाँले
एकदम सही कुरा हो, उहाँले व्यवहारमा देखाउनु पर्यो, बरालिनु भएन, परिपक्व नेता हुनु पर्यो।
बरालिनु भएन, यत्तिकै होइन, परिपक्व नेता देउवा हो।
उहाँले 80 वर्षको नेताको आफ्नो हैसियत देखाउन सक्नु पर्यो।
हो,
म यति अनुभवी मान्छे छु, मैले एक्सपिरियन्स ल्याएको छु, मैले सबैलाई मिलाउने क्षमतासम्म देखाउनु पर्यो। जसरी 60-61 साल तपाईँको 61-62 सालमा चाहिँ गिरिजाबाबु 7 दलको नेता हुनुभएको थियो, यहाँ थाहा छ नि त।
हजुर, हेर्नु त, हो नि, त्यो नेतृत्व दिन सक्नु भएन, नेता हुनु नेतृत्व दिनु फरक कुरा हो नि।
62-63को आन्दोलनमा गिरिजा प्रसाद कोइराला भनेको के गर्नुभयो, 7 दलको नेता हुनुहुन्थ्यो, काङ्ग्रेसको मात्र होइन।
हजुर
हेर्नु उहाँले फुटेको प्रजातान्त्रिक पार्टीलाई, काङ्ग्रेस प्रजातान्त्रिकलाई पनि एक गर्नुभयो। त्यति मात्रै गर्नु भएन, नेकपा एमाले तत्कालीन तपाईँको लगायतका तपाईँको चाहिँ 7 दललाई चाहिँ ल्याएर आन्दोलन गरेर तपाईँको चाहिँ त्यसको संयोजक भएर प्रधानमन्त्री पनि हुन सफल हुनुभयो पछि हेर्नुहोस्।
हजुर,
अनि त्यसले गर्दा तपाईँको के छ भनेदेखि चाहिँ अब पछि अर्को विद्रोहीबाट चाहिँ जितेको 238 सिट ल्याएको त्यो तत्कालीन नेकपा माओवादी तपाईँको चाहिँ पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनु भयो। भनेको देशका लागि, तपाईँको चाहिँ समाजका लागि, लोकतन्त्रका लागि, नेपाली जनताका लागि तपाईँको कसरी तपाईँको चाहिँ एउटा निकास दिन सकिन्छ भन्ने कुरो नेताले तपाईँको फाइन्ड आउट गरेर त्यसलाई निकास दिन सक्नुपर्छ।
त्यो एउटा पात्र भनेको शेरबहादुर देउवा मात्रै हो अहिले चाहिँ तत्कालदेखि होइन।
हेर्नुहोस् त्यो त्यसको केन्द्रबिन्दुमा अहिले शेरबहादुर देउवा देखिनु भएको छ होइन।
हजुर,
अब झट्ट हेर्दाखेरि नेपाली काङ्ग्रेसको सभापति गगन थापा देखिए पनि उहाँको पनि हिजो सभापति र हिजो प्रदर्शन गर्दाखेरि गरेका कारणले उहाँलाई पनि राजनीतिमा चासो छ।
ओ
अब काङ्ग्रेसको सभापति मै हुँ भन्ने उहाँलाई पनि भित्र केही छ मनमा भन्ने हिसाबले हेर्दाखेरि शेरबहादुर देउवाले चासो लिएपछि त्यसलाई उहाँले एउटा निकास दिन सक्नु भएन भने जसरी हिजो उहाँ तपाईँको चाहिँ 82 सालको फागुन 21 गतेको निर्वाचन अगाडि त्यो बदनाम हुनुभयो, त्योभन्दा पनि धेरै बदनाम हुने अवस्था देख्छु।
ओ
यसमा चाहिँ शेरबहादुर देउवालाई सल्लाह दिने वरिपरिका आदरणीय नेताहरूले सही सल्लाह दिन हार्दिक अनुरोध गर्छु। जसरी शशाङ्क कोइरालालाई मोहरा बनाएर यो इतर समूहको संयोजक बनाएको छ भन्ने एउटा समाचारहरू पढ्न पाइराखेको छ, त्यसरी अर्को समूहले राष्ट्रिय भेला भइरहेको छ, त्यसै गरी शेरबहादुर देउवालाई चाहिँ मोहरा बनाएर फेरि अर्को एउटा चाहिँ खाल्डोमा हाल्ने काम यहाँहरू कसैले पनि नगर्नुहोला।
ओ ओ राष्ट्रिय भेला भइरहेछ।
त्यो गर्नुभयो भने शेरबहादुर देउवालाई यसरी उचालेर चाहिँ भड्खालामा हाल्ने योजना यहाँको छ भनेदेखि शेरबहादुर देउवा फस्ने बित्तिकै तपाईँहरू सबैजना फस्नुहुन्छ। त्यसले गर्दा अनि शेरबहादुर देउवा र तपाईँहरू फस्नु भनेको कांग्रेस फस्नु हो।
हजुर
अनि कांग्रेस फस्दाखेरि गगन थापा पनि रहनुहुन्न, हामी कोही पनि रहँदैनौँ। त्यसले गर्दा अलिक गम्भीर भएर देश, जनता र लोकतन्त्र बचाउने एउटा चाहिँ चेष्टा गर्नुहोला, कुचेष्टा नगर्नुहोला भन्न हार्दिक अनुरोध गर्छु।
हजुर
त्यो दुइटै पक्षका नेताहरूलाई यो लागु हुन्छ। हेर्नुहोस्, यो शेरबहादुर पक्षका लागि पनि मात्रै पनि होइन, गगन पक्षको लागि मात्रै होइन, तर सिनियर भएका नेताले शेरबहादुर देउवा पक्षहरूले जिम्मेवारी लिनुपर्ने हुन्छ।
हजुर ओ हजुर, दायित्व अझ बढी देउवाको छ।
हेर्नुहोस्, देउवा र उहाँको टिमको हुन्छ।
आहा,
किनभने कार्यकारी पदको हिसाबले हेर्दाखेरि गगन थापाको लाइनको देखिन्छ, गगन थापा र विश्वप्रकाश शर्मा दाईहरूको देखिन्छ, प्रदीपजीहरू, गुरु घिमिरे दाईहरू लगायतको देखिन्छ।
हजुर,
तर पदले मात्रै भएन, जिम्मेवारीको हिसाबले हुन्छ नि त। किनभने देश निर्माणका लागि अनुभवको हिसाबले देश निर्माणका लागि सबै जनताको भूमिका छ, सचेत नागरिकको भूमिका छ।
अनुभवको हिसाबले पनि हुन्छ। हो
त्यस्तै खालको तपाईँको प्रहरीले मात्रै केही गर्न सक्दैन भन्ने कुरो जनजी आन्दोलनमा देखियो।
ओ
त्यसै गरी नेपाली कांग्रेस बनाउनलाई गगन थापा एक्लैले सक्दैन होइन, शेरबहादुर दाईले पनि सक्नुहुन्न।
ओ ओ
तर सबै मिल्नलाई अलिकति गार्जियनसिपको भूमिका के गर्नु पर्यो, पुराना नेताहरूले गर्नु पर्यो, लिडरसिपमा जहाँ देखिनु पर्यो।
लिडरसिपमा गइदिनु पर्यो। हो हो,
लिडरसिप देखिने गरी मात्रै गर्नुपर्छ भने छैन, ब्याकबाट गर्न सकिन्छ।
हो,
ब्याकबाट सल्लाह हेरेर ल ठिक छ कांग्रेस बलियो बनाउनलाई गगनलाई दिउँ एकचोटि के गर्दो रहेछ ल भन्न पनि सकियो नि त।
त्यागको राजनीति सुरु गर्नु पर्यो होइन, मेलमिलापको राजनीति सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो, यस यस मेलमिलापको राजनीति सुरु गर्नु पर्यो।
हेर्नुहोस् त, एकताको छ नि त काङ्ग्रेसभित्र त।
एकताको 33 सालमा बिपी कोइरालाले गरेको जस्तै खालको एउटा त्यही खालको अर्को रूपको चाहिँ कुनै मेलमिलापको दिन पनि सकिन्छ।
हो,
मै हुँ ज्ञानेन्द्र शाहभन्दा पनि पावरफुल मै हुँ भन्ने चाहिँ भएन।
तर त्यतातिर माहौल वातावरण बन्ला जस्तो किन लाग्दैन भनेदेखि राष्ट्रिय भेला भनिरहेछन् कि फेरि एकातिर सानेपामा केन्द्रीय कमिटीको बैठक जारी छ होइन, उहाँहरू बोल्या बोले गर्नुभएको छ, 7वटा बुँदा भनेर प्रस्ताव हिजो पनि सार्वजनिक गर्नुभयो विश्वप्रकाश शर्माले होइन। सानेपा एकातिर बोलिरहेछ, चुनदेवी अर्कोतिर कार्यक्रम गरिरहेछ राष्ट्रिय भेला भनेर, यो के हो त फेरि?
होइन। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक हिजो सकियो जस्तो लाग्छ मलाई। उहाँहरू केन्द्रीय समितिको बैठकले चाहिँ एउटा त्यही
केही न केही बैठकहरू जारी छन्। 15औं महाधिवेशनलाई अलिकति तार्किक गरेर भनौँ न।
गरेको छ कि अब किशोर श्रेष्ठलाई, हाम्रो पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेकोमा आपत्ति जनाउनु भएको छ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले एउटा।
हजुर हजुर।
अर्को शेरबहादुर देउवालाई चाहिँ गार्जेन मान्ने, उहाँले अभिभावकको भूमिका निर्वाह गरिदिनु हुन्छ भन्नेमा विश्वास गर्दै आग्रह गरेको छ, मानिसकेको छ, मानेको छ।
भनी सानेपाले पनि अभिभावक मानिरहेछ शेरबहादुर देउवालाई।
अनि त्यो उहाँहरूको प्रशंसा गर्न योग्य निर्णय हो। हेर्नुहोस्,
भनी देउवा सानेपा जानुपर्छ,
देउवा सानेपा जान अप्ठ्यारो मान्नु हुँदैन, देउवा शेरबहादुर देउवा सानेपा जान अप्ठ्यारो मान्नु हुँदैन, गगन थापा चुनदेवी जान अप्ठ्यारो मान्नु हुँदैन।
अप्ठ्यारो मान्नु हो।
किनभने चुनदेवी भनेको पनि भगवान्को मन्दिरको वरिपरि छ, काठमाडौँ नै हो, त्यो काङ्ग्रेसका नेताहरू पनि बस्ने ठाउँ हो।
हजुर हजुर,
त्यो त शेरबहादुर देउवा पार्टी सभापति भएर बसेकै ठाउँ हो सानेपा, कहीँ पनि जान अप्ठ्यारो मान्नु हुँदैन, हेर्नु नयाँ ठाउँ होइन।
हो, कुनै नयाँ ठाउँ होइन।
अनि त्यसले गर्दा त्यो दुइटा मिल्नलाई दुइटैले तपाईँको त्याग गर्नु पऱ्यो नि।
हो,
म चुनदेवी जाँदै जान्न भनेर गगन थापाले भन्नुभयो भने पनि भएन, अब सानेपा जाँदै जान्न भनेर शेरबहादुर देउवाले भन्नुभयो भने भएन। हेर्नु, त्याग गर्नु पऱ्यो। शेरबहादुर देउवालाई अर्को कुरो मैले अनुरोध गर्छु, गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री हुँदाखेरि उहाँ गगन थापा र विश्वप्रकाशको घर कतिचोटि जानुभयो? त्यो शेरबहादुर देउवाको कमजोरी हो यो, किनभने त्यो तरिकाले हुँदैन नि।
हजुर,
सभापतिले नेता घर देख्नुपर्छ क्या।
हो
जस्तै गगन थापाले केन्द्रीय समितिका सदस्यहरूको घर कति जानुहुन्छ, उहाँले पनि त्यो ध्यान दिनु पऱ्यो।
हो,
मैले सुनिरहेको छु कि गगन थापाको फोन उठ्दैन, केन्द्रीय समितिका सदस्यहरूकै फोन उठ्दैन, सम्पर्कमै आउनुहुन्न।
हो, सम्पर्कमै आउँदैन यो नेतृत्व भन्ने खालको धेरै आलोचना भइरहेछ।
मिडियाका साथीहरूले पनि त्यही भन्नुहुन्छ मलाई, हेर्नुहोस्, मिडियाका साथीहरूको सम्पर्कमा पनि उहाँ आउनुहुन्न, होइन?
हो हो,
अब पार्टी सभापतिलाई के गर्छन् भने समाजले हेर्छ, व्यवस्थापन गर्नु पऱ्यो, सक्रिय सचिवको सचिवालय राख्नु पऱ्यो कि गगन थापाले दिनभरिमा कसले मेसेज गर्यो, कसले फोन गर्यो, कसले भेट्न खोज्यो भनेर थाहा हुनु पऱ्यो।
हो, सम्पर्क विच्छेद त हुनै भएन नि, कलब्याक गर्नु पर्यो।
हेर्नुहोस्, भएन। शेरबहादुर देउवाको पनि हिजो त्यही थियो भन्ने कुरा छ, कल ब्याक गर्नु पऱ्यो, होइन?
हो,
किन हरेक नेपाली जनतालाई हरेक पार्टीका कार्यकर्ता, बुद्धिजीवी, पत्रकार, वकिलसँग चाहिँ पार्टी सभापति एउटा संस्था हो, जोडिनुपर्छ, सम्पर्कमा बस्नुपर्छ, होइन?
सबैले फरक हो,
अब हरेकसँग जोड्न सकिएन भने त्यो हिजोको शेरबहादुर देउवाको दरबार जस्तै हुन्छ हेर्नु।
हो,
किन शेरबहादुर देउवाको भित्री कुरोहरू जनताले थाहा पाएनन्, केही केही शेरबहादुर देउवाका वरिपरिका नेताहरू नजिक हुनुभयो होला, त्यही कारणले जनताहरू आक्रोशित भएर शेरबहादुर देउवालाई केही रूपमा चाहिँ क्षति पुर्यायो।
साँगुरो रूपमा मात्रै देखे आक्रमण गरे। हो,
भोलि गगन थापाले पनि त्यसै गर्न थाल्नुभयो भने जनता आक्रोशित हुन समय लाग्दैन।
हो, घेराबन्दीमा एउटा सिलिङमा बस्नु भएन, फरक किन हुनु पर्यो?
भएन भएन
कांग्रेस बदल्छौँ देश बदल्छौँ भन्ने स्लोगन लगाउने अनि त्यतै सिन्डिकेटमा त बाँधिनु भएन नि त, होइन?
भएन नि त। पार्टी सभापति भएपछि सबै ठिक हो भनेर त भएन नि,
अनि पुरानो भन्दा नयाँ फरक छन् भन्ने अनि नयाँ ताल तलिया नदेखाउने
नदेखाउने, यहाँले क्लियर कुरो गर्नुभयो।
होइन, रचनात्मक सृजनात्मक अलिकति फरक हुनु पर्यो नि त।
अनि
बोलेर मात्र चिल्लो कुरा गरेर मात्र युवामा चिल्लो अनुहार होला, तर भिजन चाहियो नि त, त्यो मात्र टिक्दैन नि त।
होइन, युवा भन्न त युवा यस्तो हुन्छ, गगन थापाजीलाई युवा भन्नु हुँदैन, किनभने 50 वर्षको मान्छे तर 4चोटि सांसद भइसक्नु भएको छ, होइन?
हजुर, हो, होइन, मन्त्री पनि भइसक्नु भयो।
5चोटि उठ्नुभयो, मन्त्री हुनुभयो। युवा भनेको त अब तपाईँलाई भन्न मिल्छ।
हो हो,
हेर्नुहोस्, युवा भनेको चाहिँ उमेरले मात्र पनि होइन क्या, कामले पनि।
हजुर
कामले उहाँ वृद्ध भइसक्नुभयो गगनजी, 20 वर्ष भयो सांसद भएको, होइन?
हजुर, हो
झन्डै झन्डै 20 वर्ष भयो, 64 सालदेखि 83 सालसम्म 19 वर्ष भयो हेर्नु।
हो,
अब लास्टचोटि उहाँले चुनाव हार्नुभयो अस्ति सर्लाहीमा, होइन?
हो,
अब उहाँको अनुभवको हिसाबले उहाँ सिनियर भइसक्नुभयो हेर्नु। उमेरको हिसाबले शेरबहादुर देउवाभन्दा कम होला, तर झन्डै झन्डै 10-15 वर्ष त हो शेरबहादुर देउवा 47 साल पछाडि सांसद हुँदै जानुभएको हो, होइन?
हजुर हजुर हजुर, हो हो
भनेको 64 र 47 भनेपछि तपाईँको चाहिँ 17 वर्ष अगाडि चाहिँ गगन थापाभन्दा अगाडि 17 वर्ष अगाडि सांसद हुनुभएको देउवा रहेछ शेरबहादुर देउवा हेर्नुहोस्।
हो, हजुर,
अब 17 वर्ष पुरानोलाई चाहिँ निकै नै सिनियर भन्न त जरुरी मिल्दैन, लाग्दैन मलाई।
मिल्दैन। हजुर हजुर, होइन, उहाँ नै सभापति,
तर के चाहिँ हो भनेदेखि काम गर्ने आँट गर्नु भएको छ भन्ने कुरा चाहिँ सही हो हेर्नु।
देउवा सभापति हुँदाखेरि उहाँहरू महामन्त्री भएकै हो त, उहाँकै हो नि टिम त, उहाँकै हो नि, देउवाकै टिम हो नि, नयाँ टिम होइन नि, नयाँ टिम त होइन नि।
भएकै हो त, उहाँकै महामन्त्री हो, उहाँकै टिम हो, देउवाकै टिम हो, एकदम सही कुरा। नयाँ टिम त होइन, झुकिनु भएन जनता क्या,
यहाँ पनि झुकिनु भएन क्या युवा, नेपाली कांग्रेस युवा यहाँ पनि झुकिनु भएन।
झुकिनु भएन। अब यहाँ मान्नुपर्ने अवस्था कसलाई मान्ने, जस्तै मलाई वा कसैलाई मान्नुपर्ने जनताले के हुनु पर्यो भने 2-3 हजार नेपालीहरू दिनमा विदेश गइरहनु भएको छ, अत्यन्तै दुःखद छ।
हो, हजुर, हजुर,
त्यो नेपालीहरू विदेश गएको रोक्न सक्यो भने त्यसलाई नेता मान्ने हो।
हो,
त्यसलाई ढोक्ने खुट्टा नेपालीहरूले कसरी रोक्ने?
ओ
जबरजस्ती रोक्ने होइन, भिजा नदिएर उहाँहरूलाई यहाँ बस्ने खाने वातावरणको व्यवस्था गर्नु पऱ्यो, जागिरको रोजगारको ग्यारेन्टी गर्नु पऱ्यो।
ओ
जस्तै गगन थापाले चाहिँ के अरे चाहिँ त्यो तपाईँको त्यो गर्न सक्नुभयो भने उहाँलाई जनताले मान्नुपर्छ, कार्यकर्ताले।
ओ अँ
त्यसै गरी रवि लामिछानेले भन्नुभएको थियो नि त, भित्ता भित्तामा विदेशमा टाँसेर चाहिँ नेपालीहरूलाई यहाँ 3 लाख 5 लाखको जागिर व्यवस्था गर्छु, एउटा मान्छे पनि रोक्नु भएको छैन।
ओ अँ ओ
त्यस्तो हावा कुरा गरेर त्यो को लाग्छ पछि? अब तपाईँ मान्छेहरू सबै सचेत छन्, पढे लेखेको छन्, हुनुहुन्छ नेपालीहरू
हजुर, ठिक छ। म सरकारको विषयमा आउँछु। साँच्चीकै काङ्ग्रेस चाहिँ अब सर्वोच्च निर्णायक, सर्वोच्चलाई कुरेर बस्या हो तपाईँहरूले?
होइन। काङ्ग्रेस यस्तो छ, हरेक हो मिलाउनु पर्छ।
राजनीतिक विवाद तपाईँहरूले मिलाउन सक्नुहुन्न होइन? कानुनी पाटो त छुट्टै छ।
यहाँले भनेको कुरो सर्वोच्चको निर्णयभन्दा अगाडि मैले यहाँलाई अघि भने नि, सर्वोच्चको निर्णयभन्दा अगाडि म त के भन्छु भने अब आज त्यो इतर पक्षको तपाईँको छदेखि चाहिँ त्यहाँ राष्ट्रिय भेला छ क्यार उता सुकेधारामा, तपाईँको के छ भनेदेखि चाहिँ उहाँहरूले आजै गगन थापाले शेरबहादुर देउवालाई सम्पर्क गरेर दुईजना भेटेर आजै भोलिदेखि बन्द गरौँ, हामी मिलौँ दाइ भनेर थपक्क नै आज एउटा विज्ञप्ति निकाल्नु भयो भने नि, यो नेपालमा कुनै पनि लफडावाला राजनीतिक दल हुन्छ नि मा त्यो मेसेज जान्छ हेर्नुहोस्।
हजुर हजुर हो। तर गगन थापा त लिन जानु भएन, स्वागत गर्न जानु भएन, पार्टी कार्यालयबाट त भन्नुभयो
अनि होइन, त्यो लिन जानु पनि पर्थ्यो आवश्यक परेको भए, तर मेरो व्यक्तिगत विचार चाहिँ म पनि गइनँ एयरपोर्ट होइन, कुनै व्यक्तिलाई एयरपोर्टमा लिएर लिन गएर चाकरी गरिँदैन होइन।
पर्थ्यो। किन जानु भएन? तपाईँका पूर्व सभापति हुन् त निवर्तमान देशका पूर्व।
मेरो मान्छेहरूले मलाई लाग्छ एउटा मान्छे आउँछ जान्छ, त्यो एयरपोर्टमा जान्छ वा हिँडेर आउँछ वा टेम्पोमा आउँछ, त्यसलाई वितण्डा गरेर पुनिया दुनियाँलाई त्यो देखाएर त्यो लिन जान जरुरी छ जस्तो लाग्दैन मलाई त्यो होइन।
ओ ओ हो
म चाहिँ जान्न, कोही पनि लिन जान्न, क्लियर छ होइन।
ओ
तर के छ भने तपाईँको, तर अब उहाँको निर्णय उहाँको कामलाई हेर्ने हो। एयरपोर्टमा लिन जाने भनेको धेरै चाकरी छ, चम्चाहरू हेर्नुहोस्, गगन थापा जाँदा पनि जानु हुँदैन, त्यो दुई चार पाँचजना पिएहरू, सचिवालयहरू, सेक्युरिटीहरू जाने हो होइन।
ओ हजुर हजुर, बाजागाजसहित एउटा।
तपाईँको त्यो दसौँ हजार मान्छे गएर तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ त्यो प्रक्रिया चाहिँ गलत होइन, लोकतान्त्रिकै हो होइन। तर त्यो म चाहिँ जान्न, त्यो त्यहाँ नगएको गगन थापालाई गलत मान्दिनँ। मलाई डाक्टर शेखर कोइराला पनि जानु भएन होला, डाक्टर शेखर कोइराला पनि सायद जानु भएन जस्तो लाग्छ मलाई।
तपाईँ कोपट्टि त त्यसो भए त सेउबा कि देउबा कि गगन?
म त कङ्ग्रेस पक्ष हो हेर्नुहोस्, नेपाली कांग्रेस पक्ष, डेमोक्रेसी पक्ष, लोकतन्त्र देश पक्ष, नेपाली जनता पक्ष।
ए तपाईँ युवा कङ्ग्रेस। हजुर
तपाईँको कोही म गगन थापाको पक्षमा पनि म हनुमान भएर हिँड्दैन, शेरबहादुर देउवाको विरुद्धमा पनि हिँड्दैन होइन, पक्षमा पनि हिँड्दैन, दुइटैको पक्षमा हिँड्ने हो।
हजुर हजुर,
दुइटै एक हुनुपर्छ भन्ने मेरो माग हो हेर्नुहोस्।
विचार दिनु पर्यो आदर्शको।
आदर्श हुनु पर्यो, जनतालाई ओरिजिनल माया गर्नु पर्यो।
ओ हो
अब त्यहाँ कोही आउने बित्तिकै 10 जना मान्छे ल्याएर यसो फोटो खिचेर फेसबुकमा हालेर पुरा के काम थियो त्यो जनता कति ढाँट्नु हेर्नुहोस् न, त्यो त राम्रो भएन।
हो हो।
अनि मलाई चाहिँ जाउँ भन्दै हुनुहुन्थ्यो
अब चुन्देलीले फेरि पनि झुक्क्याउँछ कि झुक्क्याउँदैन, किन भन्दा?
होइन। चुन्देवी त म भर्खर गएर आएको अहिले, त्यहाँ चाहिँ गएको बेलामा हेर्नुहोस्, राष्ट्रिय बेलामा त्यहाँ गएको, त्यहाँ मान्छेहरू आइरहनु भएको थियो, भिड छ हेर्नुहोस्, एकदम भिड छ।
हजुर ए के भइरहेछ त? ए देशभरिबाट आएको छ? अँ अँ
तपाईँको बाटो हिँडिसक्नु छैन, चावेलदेखि गौशालादेखि तपाईँको महाराजगञ्जसम्म भिड छ।
अँ
त्यहाँ जान मलाई गौशालाबाट तपाईँको पुरानो मान्छेहरूबाट अगाडि नै जाम छ हेर्नुहोस्। मानिसहरू नयाँ मान्छेहरूबाट आउँदाखेरि पुरानो मान्छेहरूबाट चाहिँ गाडी लिएर हिँड्न, बाइक लिएर हिँड्न गाह्रो छ हेर्नुहोस्, मोटरसाइकल लिएर हिँड्न एकदम तपाईँको चाहिँ बल्ल बल्ल पुगिन्छ।
हजुर
त्यो त्यहाँ पार्किङ छैन, पार्किङ पनि मलाई चाहिँ महाराजगञ्जदेखि त्यो साइडका बाटाहरू चावेलसम्मै त्यो पार्किङ छ।
अँ यो भिडको औचित्य के त? यो राष्ट्रिय भेलाको सन्देश के हो त?
त्यो सन्देश चाहिँ मैले यहाँलाई भने नि, हिजो जुन खालको उहाँहरूले चाहिँ एयरपोर्टबाट सानेपालाई देखाउनु भयो,
हजुर अँ
अब आज भोलि पर्सिबाट अर्को देखाउनुहुन्छ मलाई लाग्छ।
ए अनि कता जान्छ त काङ्ग्रेस फेरि?
अनि त्यसपछि पार्टीमा गगन थापाले वा हाम्रो सानेपा काङ्ग्रेसले चाहिँ तपाईँको संस्थापन पक्षले मिलाउने आँट दिएन भने चाहिँ उहाँहरूले के सोच्नु भएको छ अब त्यो चाहिँ भन्न सक्ने अवस्था छैन अहिले।
अँ अँ
पर्सि 31 गतेसम्म छ, त्यसपछि थाहा हुन्छ हेर्नुहोस्।
अँ अहिले क्लियर छैन त्यसो भए कहाँ जाने भन्ने कुरा बाटो क्लियर छैन काङ्ग्रेसको होइन?
तर त्यो क्लियर छैन, छैन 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 होइन, क्लियर छैन, तर क्लियर हुनुपर्छ।
तपाईँहरू दोबाटोमा हुनुहुन्छ होइन? यता जाने कि उता जाने कि चारैतिर छ बाटो चाहिँ।
क्लियर छैन तर एक हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो सुझाव चाहिँ क्लियर छ हेर्नु।
तपाईँहरू युवाहरू प्रशस्त हुनुहुन्छ त, खोइ दबाब दिएको हो? युवाको जमात छ त नेपाली काङ्ग्रेसभित्र?
होइन, दिइरहेको छ त। यहाँले भन्नुभयो नि त तपाईँ कुन पक्ष भन्दा मैले कुनै पनि पक्ष होइन, काङ्ग्रेस पक्ष भने नि, त्यही हो दबाब।
ओ ओ
किनभने हामी 18 घन्टा पार्टीका लागि हिँडेका मान्छे हो, अहिले पनि हिँडिरहेको छौँ, भोलि पनि हिँड्छौँ।
हजुर
तर कसका पछि हिँड्छौँ? नेपाली काङ्ग्रेसका पछि हिँड्छौँ, शेरबहादुर र गगन थापाको पछि होइन।
ओ हो
हेर्नुहोस्, हामी नेपाली काङ्ग्रेसको सभापति जो हुन्छ त्यसलाई मान्छौँ होइन, जो हुन्छ सल्लाह गर्नुहोस् तपाईँहरू, म सभापति हुन्न, मलाई सभापति चाहिँदैन, त्यो पनि चाहिँदैन।
हो हजुर अँ
तपाईँहरू सभापति हुनुहुन्छ भने सबै काङ्ग्रेसका कार्यकर्ता मिलाउन क्षमता राख्नुहोस्।
अँ नेतृत्व दिनु पर्यो।
तपाईँ एउटा टिमको सभापति, गुटको सभापति नहुनुहोस्। शेरबहादुर देउवाले चाहिँ शशाङ्क कोइराला लगायत 4-5 जना 5-7 जनालाई समेटेर म सभापति भन्नु भएन।
अँ
गगन थापाले चाहिँ विश्वप्रकाश शर्मा, उदय शमशेर राणाहरू 4-5 जना समातेर चाहिँ गर्नु भएन क्या, पुरै महाधिवेशनको सभापति बन्न सक्नु पर्यो।
विशेष महाधिवेशनको सभापति मात्र बन्नु भएन। अँ
अब मैले देखेको चाहिँ त्यो हेर्नुहोस्, त्यसमा मिलेन भनेदेखि तपाईँको काङ्ग्रेस यति कमजोर हुन्छ। त्यो यहाँहरूले कतिको रियलाइज गर्नुभएको छ, हामी ग्रासरुटको कार्यकर्ता भएर ग्रासरुटका जनतासँग अलिक बढी भिजेका नाताले तपाईँहरूलाई जस्तो बिचौलियाहरू हामीलाई भेट्न आउँदैनन् हेर्नुहोस् होइन, बिचका मान्छेहरू आएर भेटेर उल्टापल्टा सल्लाह दिएर आफ्नो फाइदा लिने गर्दैनन् हेर्नुहोस्।
हजुर। ओ ओ ओ
जस्तै केही नेताहरू मैले यहाँलाई भने अघि शेरबहादुर देउवालाई उल्टो सल्लाह दिइराख्नु भएको छ, गगन थापाको अति विरुद्धमा अतिवादी हिसाबले लागिराख्नु भएको छ।
अँ अँ
केही नेताहरू गगन थापा पक्षमा हामीले सामाजिक सञ्जालमा लेख्ने बित्तिकै गगन मात्रै महाराज हो भन्ने कुरो आउँछ हेर्नुहोस्, त्यो पनि गलत हो क्या।
ओ
किनभने पार्टीभित्र महाराज भन्ने हुँदैन, विचार महाराज हो।
हो, विचारले नेतृत्व गर्नु पर्यो, जनता चलाउनु पर्यो, देश ह्यान्डल गर्नु पर्यो।
डेमोक्रेसी हाम्रो काङ्ग्रेसको नेतृत्व गर्नु पऱ्यो क्या। अनि देश ह्यान्डल विचारले गर्यो भनेदेखि नेता चिन्नै पर्दैन हेर्नु।
हो हो
नेता किन चिन्नु, वडा अध्यक्ष चिने भएन, हामीले वडा सभापति चिने हुन्छ, नेपाली काङ्ग्रेसको वडाको वडा सभापति चिने भइहाल्यो नि, जिल्ला सभापतिसँग पनि भेट्नु जरुरी छैन।
हो हो।
अनि केन्द्रीय अनि दुवै पक्ष, एकदम दुवै पक्ष सकिन्छ दबाब दिइरहेको छौँ हामीले निरन्तर खबरदारी गरिरहेका छौँ।
होइन, दुवै पक्ष सच्चिन जरुरी छ, दुवै पक्ष मिल्नु पर्यो। तपाईँहरूले दबाब दिइरहनु भएको छ, निरन्तर रूपमा खबरदारी गरिरहनु भएको छ।
अब हामीले आर्टिकल लेखिरहेका छौँ, हामीले इन्टरभ्यू दिइरहेका छौँ, फेसबुक सामाजिक सञ्जाल ट्विटरमा स्टाटस लेखिरहेका छौँ।
हजुर हजुर।
हामीलाई बिना स्वार्थमा हामी हिँडिरहेका छौँ। तर स्वार्थी मान्छेहरूलाई चाहिँ नेताहरूले चिन्नुहोस् है, मेरो त्यही अनुरोध हो।
ए हो, फसाउन सक्छन्।
हेर्नुहोस्, स्वार्थी मान्छेलाई फसाउन सक्छन्, फसाइरहेको कारण त्यही त हो नि।
हो, कङ्ग्रेस फसेको कारण
यहाँ सुन्नु न, त्यो अस्ति जुन बेला तपाईँ शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ विश्वप्रकाश शर्मा, गगन थापा र फर्मुला मन्सुरलाई कारवाही गर्ने हो साधारण सदस्य नराख्ने गरी, के भयो त हालत भन्नुहोस् त।
हो।
अब कारवाही किन गर्ने काङ्ग्रेसमा? काङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो, जनताको पार्टी हो। जनताको पार्टी भएन भने जनताको पार्टी यसलाई बनाउनु पर्यो, परेन त?
सबैको साझा पार्टी बनाउनु पर्यो, सबै अट्ने, सबै समेट्ने।
सबैको साझा पार्टी हुनु पर्यो, सबै सट्ने पार्टी हुनु पर्यो।
नारा चाहिँ त्यस्तो दिने अनि व्यवहारमा चाहिँ अर्कै हुने के
अनि अब गगनजीले पनि कांग्रेस दासहरूको पार्टी होइन भन्ने, अरूलाई दास बनाउनु पनि भएन।
ला।
फेरि उहाँले पनि हेर्नु, आफू चाहिँ आफू नहुँदा चाहिँ अरूको दास हुन नसक्ने, आफू सभापति भइसकेपछि अरूलाई दास बनाउने प्रवृत्ति पनि त्याग्नु पर्यो।
ओ
हेर्नु, गफमा मात्रै म लोकतान्त्रिक भनेर भएन, यहाँले भने व्यवहारमा हुनु पर्यो।
बोलीमा मात्र लोक हो
हेर्नु, व्यवहारमा हुनु पर्यो। यहाँले भन्नुभयो नि, यहाँहरूको टेलिभिजनले धेरै कार्यक्रममा मैले इन्टरभ्यूहरूमा सुनेको छु, तपाईँको रविजीले भनेको हेर्नु त, विदेशमा भएका नेपालीहरूलाई सबैलाई नेपाल ल्याउँछु भनेको होइन, ल एउटा ल्याउनु भयो।
हो
उहाँले आफ्नो पहिलाको पूर्व श्रीमती र छोरछोरी ल्याउनु सक्नुभएको छैन नेपाल। पहिले मेरो अनुरोध रविजीलाई के हो भने उहाँको पहिलाको श्रीमती र दुईवटा छोरछोरी हुनुहुन्छ अरे अमेरिकामा, उहाँलाई ल्याउनुहोस्।
अँ अँ अँ
यदि उहाँ देश र जनताको लागि काम गर्ने भए उहाँहरूको छोराछोरीलाई यहाँ एउटा चिया पसल खोलेर बस्नलाई कन्भिन्स गर्नुहोस्, जनताको सेवा गरेर होइन, एउटा केही काम गरेर राष्ट्रभक्त हो भने।
अँ हजुर, साँच्चीकै राष्ट्रभक्त हो भने।
अब कोही आउँछ त उहाँले फोन गरेर बोलाउँदाखेरि यहाँ बाँच्नु परेन, यहाँ रेन्ट तिर्नु परेन, खानु परेन, जब के छ यहाँ जनताको बिजोग छ, मान्छेहरू चाहिँ फ्रस्ट्रेसन भएर मरै छन्, आत्महत्या गरेकै छन्, भाषण गर्ने समय छैन अब हेर।
हो, बिजोग छ नि स्थिति। अब भाषण गर्ने समय छैन, अब त जनताको अवस्था हेरेर काम गर्ने समय हो।
यस एकदम सही कुरो, जनताको अवस्था हेरेर काम गर्ने समय हो।
हो,
अब काम गर्ने बेलामा चाहिँ काङ्ग्रेसमा शेरबहादुर देउवा र गगन थापा जस्ता मान्छेहरू झगडा गरेर पार्टी सभापतिको झगडा गरेर के अर्थ छ?
छैन, औचित्य छैन नि।
यो वेस्टलेस हो। हेर्नुहोस्, यो जनताले चाहेकै होइन, कार्यकर्ताले चाहेकै होइन, राष्ट्रपतिले चाहेको होला, एमाले चाहेको होला कांग्रेस फुटोस् भन्ने होइन, त्यो नेचुरल कुरा हो।
हो, तपाईँहरूले चाहनु भएको छैन।
हामीले चाहेको छैनौँ, हामी त कार्यकर्ता त शुभचिन्तक पार्टी मिलोस्, पार्टीमा सांसदहरू 250 जना होस् काङ्ग्रेसको, होइन?
भने 15औं महाधिवेशन चाहिँ एउटा मिलनबिन्दु बन्न सक्छ भनेर त्यो सूत्र भनौँ न, सञ्जीवनी बुटीका रूपमा पनि हेरिया छ। एउटै मञ्चमा हुन्छ 15औं महाधिवेशन एकै दिन, यही नेतृत्वमा दुवै पक्षको?
होइन, कङ्ग्रेसको 15 महाधिवेशन तपाईँको चाहिँ एकजुट नभई विकल्पै छैन क्या। तपाईँ सुन्नु न, अहिलेको पार्टी सभापति को त काङ्ग्रेसको को भन्नु त? गगन थापा।
गगन थापा नै हो नि।
अनि शेरबहादुर देउवाले अर्को पार्टी खोल्न कसरी खोल्ने? पार्टी खोलेर चाहिँ पार्टी अफिस चाहियो होला, जिल्ला कार्यालयहरू चाहियो होला, वडा कार्यालय चाहियो होला।
हजुर।
नेपाली काङ्ग्रेसका वडा वडामा चाहिँ ठुला ठुला बिल्डिङ भएका कार्यालय छन्, किनभने तपाईँको 3 सालदेखिका पार्टी हो काङ्ग्रेस, होइन?
हो हो।
4-5 वर्षदेखि खोलेको राजसभाको हालत के होला त? पार्टी अफिस जिल्लामा गएको छैन, केन्द्रै भाडामा छ, होइन? सहज काम गर्न सहिलो। अनि एक
होइन, 15 महाधिवेशनको नेतृत्व कसले गर्छ त? गगनले गर्छन् कि शेरबहादुर देउवाले गर्छन्?
जसले सुकै गरोस्, अब त्यो त सर्वोच्चको निर्णय नै हुन्छ, होइन?
हजुर, यहाँ पनि हानाथाप देखिन्छ।
अब अहिलेलाई हेर्ने हो भने चाहिँ गगनले गर्नुपर्छ अहिलेलाई चाहिँ, किनभने पार्टी सभापति गगन थापै हो।
हजुर। हो।
यदि गगन थापा अब सर्वोच्चले निर्णय गरिदियो भोलि पुनर्वलोकन गरेपछि होइन शेरबहादुर देउवै हो सभापति भनिदियो भने चाहिँ शेरबहादुर देउवाले गर्नुपर्ने हुन्छ, किनभने सर्वोच्चमा त गइसक्यो निवेदन।
हो।
अब अझै पनि के ठाउँ छ भने मैले देखेको गगनजीलाई स्पेस के छ भने यदि सर्वोच्चको निर्णय आउनुभन्दा अगाडि नै गगन थापाले चाहिँ जुन इतर पक्षको माग अनुसार चाहिँ 14 महाधिवेशनको केन्द्रीय समितिलाई मर्ज गरिदिनु भनेको छ नि, त्यति मर्ज गरिदियो भने उहाँले नेतृत्व गर्न गगनलाई दिए हुन्छ, होइन?
ओ, स्पेस त अझ छ नि हामीसँग। ओ, त्यति हो। ओ, विवाद त सल्टिहाल्थ्यो नि, यसमा किन अर्को फाउल?
विवाद सल्टिहाल्छ। हेर्नुहोस्, त्यसमा गगनजीले दायाँ बायाँ गर्नुभयो भने त्यो उहाँलाई के भयो होला भने गुटबन्दी हुन्छ, म कमजोर हुन्छु, मलाई गाह्रो हुन्छ भन्ने भएको हुनसक्छ होला भन्ने भयो हुनसक्छ, त्यो हविगत होला।
40को 60को हिसाब किताब होला, यही त होला नि डर हिजोका हविगत।
त्यसरी त भएन नि, किनभने शेरबहादुर देउवा, पूर्णबहादुर खड्काहरू, शेखर कोइरालाहरू, शशाङ्क कोइरालाहरू केही पनि होइनन् भन्नु त भएन नि त उहाँले पनि, त्यो त राम्रो भएन नि त, इथिकल हुन्छ क्या।
हो हो, त्यो त राम्रो छ।
जस्तै केसम्म भन्नुभएको छ उहाँहरूले भनेदेखि हिजो विश्वप्रकाश शर्माले पनि भनेको कुरो यहाँले जोड्नुभयो, सम्झाउनु भएको थियो 7 बुँदे पहिलाको।
ओ अँ
त्यसमा पनि तपाईँ के हुन्छ भनेदेखि चाहिँ अब मेजोरिटी सबैमा, सबै उपसमिति समितिमा पनि मेजोरिटी गगन थापाकै होस् होइन, त्यसमा 14 महाधिवेशनका केन्द्रीय समितिका सबै मान्छेहरू हालौँ, यदि अझै उहाँलाई बढाउनु छ, कोही हाल्नु छ भने पनि बढाउनुहोस्, त्यो भएर विधान संशोधन गरौँ भन्ने कुरामा पनि गगनजीले मान्नु भएन भने मलाई लाग्छ जसरी हिजो शेरबहादुर देउवाले घमण्ड गरेर उहाँहरूलाई कारवाही गर्दा भोग्नु पर्यो, त्योभन्दा समस्या भोग्नुपर्ने अवस्था गगन थापाजीको आउँछ हेर्नु, किनभने उहाँको त झन् उमेर पनि छ, आउँछ, यही तालले त बिग्रिएर आउँछ होइन।
अँ हजुर अँ होइन, बिल्लेबाट हुने स्थिति आउँछ गगन थापाको, न यता न उता भन्छन् नि होइन।
यता अर्को शेरबहादुर देउवा ग्रुपलाई मिलाउनु भयो भने त भइहाल्छ नि,
अँ त ठुलो माग त देखिएन नि होइन, 14 महाधिवेशनको त्यो एउटा नेतृत्वलाई त मिलाइदिए त सकिहाल्यो नि
के माग्छ होला हेर्नु। क्रियाशील अपडेटको कुरो गर्नु चाहिँ अब इतर पक्षको गलत हो, अद्यावधिको कुरो चाहिँ गलत हो, त्यो मैले पनि अपडेट गरेँ, त्यो अद्यावधिमा चाहिँ अपडेट गर्नु राम्रो हो, आवश्यकता थियो।
अद्यावधिका कुरा। ए अँ अनिवार्य हो, यो आवश्यकता थियो। ए यसले के फाइदा गर्छ पार्टीलाई?
यो अपडेट चाहिँ के छ यहाँको भने यसको यस्तो छ क्या, डिजिटलमा जाने भन्ने कुरा डिजिटलमा छ नि, जुन अहिले सामाजिक सञ्जालको आएको छ, इन्टरनेटको युग भनेको छ दुनियाँ, त्यो बेलामा चाहिँ एउटा कार्ड बोकेर हिँड्ने जरुरी होइन क्या, तपाईँको चाहिँ कार्ड पनि डिजिटल कार्ड बोकेर जरुरी हो होइन।
हजुर
त्यो रिटर्न कार्ड बोकेर क्रियाशील सदस्य भनेर हामी हिँड्थ्यौँ, मसँग यहाँ गोजीमा पुरानो कार्ड छ, नयाँ कार्ड छैन, रिन्यु गर्ने हो यति मात्रै हो।
हजुर, रिन्यु गर्नुभयो त्यसो।
तर त्यो रिन्यु गर्ने कुरामा चाहिँ के छ भने त्यहाँ चाहिँ निष्पक्ष हुनु पऱ्यो। यो शेरबहादुर देउवा पक्षको मान्छे
होइन, रिन्यु पनि कस्तो भन्ने हो भने नि 15 महाधिवेशन गर्नेले मात्रै 15 महाधिवेशनमा जान पाउने अधिकार पाउने, नभए त वञ्चित हुने सम्मको कुरा उठाइयो नि त।
हो, त्यो त राम्रो हो, त्यो चाहिँ राम्रो हो, त्यो जरुरी छ, अपडेट गर्नु पऱ्यो नि त होइन।
ए जरुर छ। अह
जस्तै हामी स्कुल पढ्दा कलेज पढ्दा पनि भ्यालिड आइडी कार्ड होइन अहिलेलाई भन्न मिल्दैन, अहिलेलाई तपाईँको चाहिँ के छ भने जुन भनेको छ अहिले सहमतिमै क्या, सहमतिमा इतर पक्षले क्रियाशील अपडेटको कुरामा उहाँहरूले स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो स्वीकार्नु राम्रो हो।
भने काङ्ग्रेसी होइन त्यसो भए? हजुर हजुर हो
तर के चाहिँ होइन भनेदेखि उहाँले जुन अर्को माग गर्नुभएको छ नि, यहाँले अघि भन्नुभएको 14 महाधिवेशनको कार्य समिति 111 जनालाई चाहिँ मजाले मान्नुपर्छ, त्यो मान्नु भएन भने गगनजीको ठुलो भुल, उहाँले काङ्ग्रेस मिलाउन लागेको जस्तो देखिँदैन।
हो हो, 111 जनालाई केन्द्रीय सदस्य मानिदिनु पर्यो भने त्यो ठिकै हो नि। उहाँहरूको त फेरि त्यही कुरामा
अहिले पनि त 167 जना कति छ, 70 जनाभन्दा अलिक त कम केन्द्रीय समिति त गगनजीकै त छन् नि, सबै हुनुहुन्छ त।
छन्। हो
अब 111 थप्दा त बहुमत त त्यो झन्डै दुई तिहाई मात्रै उहाँको हुन्छ, अझै थप्नु पनि भनेको छ। अनि त्यति हालेपछि के हुन्छ भने तपाईँको त्यति राखेपछि तपाईँको के छ भनेदेखि चाहिँ अनि पनि शेरबहादुर देउवा ग्रुपले चाहिँ अपडेट गर्न मान्नु भएन भने त्यो बेलामा बेग्लै हो होइन।
हो
तर के छ भने अपडेट गर्दाखेरि शेरबहादुर देउवालाई घर
भने यी मागहरू जायज छन्, सान्दर्भिक छन् नेताहरूको होइन?
सान्दर्भिक छन्, 100% सान्दर्भिक छन्।
अह
त्यो के त्यो सुन्नु न यहाँले, 14 महाधिवेशन जितेका केन्द्रीय समितिका मान्छेहरू, त्यो बेलाका सहमन्त्रीहरू जो गगनका ग्रुपमा जानु भएको छैन, तिनीहरू चाहिँ काङ्ग्रेसका केही होइन भन्न मिल्छ?
हजुर, मिल्दैन, मिल्काउन मिलेन, हो व्यवस्था गर्नु मिलेन, भित्तामा पुर्याउन मिलेन, हो हो अपमान हो नि त्यो त।
मिलेन नि त। त्यो त गगनजीले त्यो लोकतन्त्र भित्तामा पुर्याउनु मिलेन कसैलाई पनि, विवेक अपमान हो, विवेक त हुनु पऱ्यो नि त त्यसमा चाहिँ।
हो हजुर अँ
तर अपडेट गर्दिनँ भन्नु चाहिँ के हो फेरि भनेदेखि अप्ठ्यारो पार्नु हो, असहयोग गर्नु हो।
हजुर
हेर्नुहोस् है, किन अपडेट गर्दिनँ भने अपडेट मैले गरिदिएँ होइन, अब कसैले गगनजीको प्रक्रियामा आउनु पऱ्यो यस
होइन, प्रक्रियामा त आउनुपर्छ, तर जुन मागहरूलाई के के त्यो सामान्य मागहरूलाई पनि त नेतृत्वले त स्वीकार्नुपर्ने हो नि त।
होइन।
यति समय किन लम्बाइराख्यो हेर्नुहोस् त।
होइन, कुनै पनि कर्पोरेट कम्पनीमा अफिसमा छिर्दाखेरि यहाँको हामीले त्यो एउटा डिजिटल कार्ड छिराएर पस्ने ढोकामा छिर्ने चलन छ नि, त्यो कार्ड छैन भने मान्छे छिर्न पाउँदैन क्या।
हजुर हजुर हो हो हो
त्यो सिस्टम राम्रो हो नि त, सेक्युरिटी सिस्टमले पनि राम्रो हो, सबै कुरा राम्रो हो। अब हामीले कुनै काम गर्दाखेरि म यो पार्टीको मान्छे हो भनेर भन्दा त्यो कार्ड देखाइयो भने त डिजिटल कार्डमा त त्यहाँ रेकर्ड हुन्छ, त्यो कम्प्युटरमा हेर्ने सिस्टम हुन्छ होइन।
अँ औ
हाम्रो चाहिँ अब अहिले त्यो नेसनल आइडी पनि त्यही खालको बनाएको छ होइन, राष्ट्रिय परिचय पत्र।
हजुर
अनि तपाईँ के छ भनेदेखि त्यो खालको कार्ड बनाउँदा भोलि त्यो गर्दाखेरि त्यसलाई गलत मान्नु हुँदैन, मैले
अँ ठिक छ, यसमा आपत्ति मान्नु भएन। नेताले ठन्डा दिमागले नेतृत्वले गरेका निर्णयहरू के के जायज छन् त्यो स्वीकार्नु पर्यो र आफ्नो मागलाई पनि सहज तरिकाले अरू नेतृत्वले पनि मानिदिनु पर्यो।
मानिदिनु पऱ्यो।
मुख्य कुरा त्यसैमा अड्किया छ, केन्द्रीय सदस्य मान्ने र नमान्ने भन्ने कुरामा के पुरानालाई।
अनि त्यसमा चाहिँ गगनजीको गल्ती हो।
ए
त्यो मलाई लाग्छ अब हिजोबाट अर्को माग आएको छ फेरि इतर पक्षको, शेरबहादुर देउवालाई सभापति मानेर मात्रै सहमति हुन्छ भन्ने कुरो गर्नुभएको छ।
हजुर
हेर्नुहोस् हिजोबाट क्या, मैले कता पत्रिकामा देखाएको थिएँ, आधिकारिक हो कि होइन थाहा छैन मलाई, आधिकारिक हो कि होइन थाहा छैन होइन।
ए माहौल फेरि फरक भइसक्यो। अँ
अब त्यस्तो घमण्ड पनि इतर पक्षले गर्नु भएन हेर्नु होइन। जस्तै मैले भने नि दुइटै पक्ष घमण्ड भएको देखिरहेको छु मैले क्या, किनभने त्यो कांग्रेस पार्टी घमण्डीहरूको पार्टी होइन क्या।
हो हो अँ
कांग्रेस पार्टीहरू चाहिँ एउटा लिबरल बुद्धिजीवी, लिबरल र सानो हुने नेपाली जनताको नोकुरो भन्न सक्ने मान्छेले मैले के ठानेर राजनीति गर्छु भने म नेपाली जनताको नोकुरो हुँ, ठाउँमा सांसद भएँ, मन्त्री भएँ भने नेपाली जनताको नोकर हुँ भन्ने, सेवक हुँ नोकर हुँ भन्ने हिसाबले म पोलिटिक्समा लागेको छु।
बुद्धिजीवीहरूको एउटा बौद्धिकको औ हो अँ हो म सेवक हो, म नोकर हुँ भन्ने त्यो हिसाबले।
हेर्नुहोस्, म कुनै महाराज हुँ, सांसद भन्ने बित्तिकै म चाहिँ जनताको प्रतिनिधि भन्ने हो, म के के नै हुँ भनेर लाग्ने होइन।
हजुर।
त्यो के के नै हुँ भन्ने राजनीति गर्ने होइन। के के नै हुँ भन्नेले चाहिँ अब बिजनेस गर्ने, तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको त्यो कराटे खेलेर चाहिँ त्यही खालको तपाईँको चाहिँ बडी बनाउने, जिमर हुने होइन, ज्ञान बक्सर बन्ने, जे त्यस्तो मान्छेले चाहिँ मै भन्न मिल्ला होला, थाहा छैन त्यो क्षेत्र।
बक्सर बन्ने। तर राजनीति खुला कुरा हो।
तर राजनीति त समाजसेवा हो।
हो,
समाजसेवामा चाहिँ समाजको सेवा गर्दाखेरि म चाहिँ महान हुँ, म ठुलो मान्छे हुँ भन्ने हो भनेदेखि काम भएन,
मेरो शक्ति ठुलो छ, मेरो पावर छ भनेर त्यो तमासा देखाउनु भएन।
तमासा देखाउनु भएन, त्यो छोड्नु पऱ्यो।
यो छोड्नु पर्यो, सबैले त्याग्नु पर्यो, यो घमण्ड त्यागेर हिँड्नु पर्यो।
हेर्नुहोस्, त्यो त्याग्नु पऱ्यो, हिँड्नु पऱ्यो। त्यो त्यागेन भने 7 साल के भयो, तपाईँको 36 साल के भयो, 46 47 साल के भयो, 62 63 के भयो, तपाईँको चाहिँ जेनजी आन्दोलन के हो, त्यो हेर्नु पऱ्यो नि।
हो हो हो।
अब फेरि अर्को कस्तो नसोचेको हुन्छ हेर्नुहोस्, फेरि
इतिहासले नेताहरूलाई बेला बेलामा सबुत त खुवाइ सिकाइरहेको छ।
सब सिकाइरहेछ तर बिर्सिँदो रहेछन् क्या। अब 72 सालमा भूकम्प गयो, यहाँलाई थाहा छ नि त।
हो नि।
न्यु रोडतिर तपाईँको के भनेदेखि के मैले सुनेको एउटा पत्रिकामा पनि आएको थियो, यो कुन चाहिँ पत्रिकामा बिर्सेँ मैले, तपाईँको त्यहाँ बाटोमा सुत्नेहरू हुन्छ नि, बाटोमा सुत्नेहरूकै छेउमा आएर त्यो 9 तले 15 तले बिल्डिङका मान्छेहरू आएर सुत्नुहुन्थ्यो अरे।
हजुर हजुर हजुर, विचार हो हो
भरे अब तिनीहरू त्यो त्यहाँ खेदाउँथ्यो अरे त्यो बाटोमा सुत्नेहरूले त्यो 9 तले बिल्डिङवालाहरूलाई। अनि हामीलाई दिनु दिनु बस्न एक दिन भए पनि भन्थ्यो अरे होइन, केही केही मान्छेहरूले।
हो, त्यो दिन पनि आयो, रोड सो।
त्यो दिन पनि आएको थियो हेर्नुहोस्। अब फेरि त्यो भुइँचालो जाने बित्तिकै फेरि तिनीहरू त्यो 9 तले बिल्डिङको टपमा पुगे, त्यो तल सुत्नेहरू तीको त्यहीँ भए होइन। त तिनीहरूको पीडा त त्यो 9 तलेवालाले बिर्से नि त, त्यो भएन क्या।
ओ बिर्से।
त्यो यहाँ के हो भने पोलिटिक्समा त्यो चलन देखियो।
हो,
अब हिजो गगनजी नेवी सङ्घको विद्यार्थी
सादा जीवन उच्च विचार लिएर हिँड्नु पर्यो हामी है।
हिँड्नु पऱ्यो। अब गगनजी हिजो तपाईँको नेवी सङ्घको विद्यार्थी भएर त्रिचन्द्रबाट आएको पनि बिर्सिनु भएन।
हो
अब त्यो भन्दैमा शेरबहादुर देउवा पनि नेवी सङ्घबाटै राजनीति गर्दै बिस्तारै आउनु भएको हो, त्यो पनि बिर्सनु भएन।
हो
10-20 वर्ष तलमाथि 20-30 वर्ष फरक होला।
हो,
अनि त्यो ग्रासरुट धरातल बिर्सेर विगत तुरुन्तै बिर्सेर अहिले वर्तमानमा रहने चलन भयो क्या, भविष्यको पनि नहेर्ने। हेर्नुहोस्, अब तपाईँ आफै सोच्नु न, नेपाली जनताका लागि जस्तै एमाले र एमालेमा तपाईँको केपी ओली र माधव नेपालले के विचारमा केही फरक छ?
हजुर,
पदको फरक भएर पार्टी फुट्यो, तिनीहरू सकिए।
हो, विद्रोह गरेर हिँडे।
हेर्नुहोस्, अब काङ्ग्रेसमा शेरबहादुर देउवा र गगन थापा विचारको के फरक छ? उहाँहरूका गुरु को त? आदर्श भनेको बीपी कोइराला। बीपी कोइराला लाइन एउटै हो।
लाइन एउटै हो, आदर्श एउटै हो, प्रतिष्ठा निष्ठा एउटै।
अनि बीपी कोइरालाको लाइन के हो त? समाजवाद, दुइटै समाजवादमा हुनुहुन्छ भनेर भन्नुहुन्छ, हिँड्नुहुन्छ।
हजुर,
तर के मिलेन भन्दा गगन थापालाई पनि छ चाहियो, व्यवहार मिलेन, बोली मिलेन, स्वार्थ मिलेन, त्यही मिलेन।
व्यवहार मिलेन, बोली मिलेन, स्वार्थ मिलेन, यही त हो नि, अवसर मिलेन।
हेर्नु, अनि अवसरवादी राजनीति छोड्नु पर्यो जो कोहीले पनि।
अवसरवादी राजनीति छोड्नु पर्यो जो कोहीले पनि।
त्यहाँमाथि काङ्ग्रेसले त झन् अवसरवाद त अब पनि लिनु हुँदैन हेर्नु, किन काङ्ग्रेस पार्टी यति फ्लेक्सिबल।
त्यो त चरम उत्कर्षमा देखिन्छ क्या नेपाली काङ्ग्रेसभित्र, कहिले यता गएको छ कहिले उता गएको छ होइन, अवसरको लागि क्या।
अनि अवसरको लागि हेर्नु, अब यहाँ हेर्नुहोस् तपाईँले शेरबहादुर देउवा चाहिँ यतिको भएपछि अलिअलि थिमथिम भएपछि गगन थापा भन्दा कोही पनि छैन भन्ने केही केही मान्छेहरू फेरि उता कुदिरहेको छ हेर्नु। फेरि भोलि शेरबहादुर देउवालाई दिएन भने नि फेरि ती आधी उधी मान्छे उतै कुद्छन् हेर्नु, गगन थापातिर कुद्छन् हेर्नु।
हो
अनि यो भएन नि, के छ जे छ त्यो बोल्नु पऱ्यो।
हो।
रियालिटी भइसकेपछि के छ भने रियलिजम रियालिटी भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ समस्या हुँदैन
अब यसमा सच्याउन सक्ने भनेको चाहिँ एउटा बलियो खम्बा भनेको युवा नै हो। किनकि अहिले हाम्रो प्रधानमन्त्री पनि 36 वर्षको युवा हुनुहुन्छ, मन्त्रीहरू पनि 30 वर्षकोदेखि हुनुहुन्छ होइन, सांसद त्यस्तै युवा हुनुहुन्छ। किनकि नाति पुस्ताले देश चलाइरहेछ नि त।
हो त है।
तपाईँहरूले रूपान्तरण गर्न सक्नुहुन्छ, बदलिएको काङ्ग्रेस र बदलिएको देश बनाउन सक्नुहुन्छ कि तपाईँहरूले।
होइन, कतिपय चाहिँ के रहेछ यहाँको भनेदेखि त्यो कुकुरको पुच्छरलाई 12 वर्ष ढुङ्ग्रा है बाङ्गा बाङ्गे भन्छन् नि। तपाईँ हेर्नुहोस्, काङ्ग्रेस स्थापनाकालदेखि नै गुट छ होइन।
हजुर,
अब 48 47 सालको त प्रायः सबैलाई थाहा भयो, गिरिजा बाबुको टिम, किसनजीको टिम, गणेशमानको टिम। हेर्नुहोस्, किसनजी के हुनुभयो, किसनजीले के गर्नुभयो, पार्टीमा ग्रुपै बनाउनु भयो भने पार्टी छोडिदिनु भयो, पार्टी काङ्ग्रेस बलियोस् भनेर छोडिदिनु भयो होइन।
टिम भएर फरक भएन, प्रतिस्पर्धा हुनु स्वस्थ।
गिरिजाबाबु पछाडि फेरि सुशील कोइराला र शेरबहादुर देउवाको टिम आयो।
हजुर
हुन त गिरिजाबाबु हुँदा पनि शेरबहादुर देउवाको टिम पनि थियो।
हजुर
अब सुशील कोइरालाले शेरबहादुर देउवालाई केही जित्नु, तर उहाँहरूसँग के संस्कार भयो भने जस्तै रामचन्द्र पौडेल पनि भनौँ, उहाँहरू चाहिँ पार्टी फुटाउनु भएन, टिम अलिअलि डाङडुङ गर्नुभयो, गुटमा अलिअलि झगडा भयो, पार्टी मिल्यो।
हजुर हजुर,
अब अहिले त्यो शेरबहादुर देउवाकै पालामा फेरि हेर्नुहोस् पार्टी दुईवटा जस्तो देखियो, दुईवटा त छैन हेर्नु, तर मान्छे एउटै छ।
चिरा पर्यो। शैली गतिविधि मती हेर्नु त,
मान्छे नाउ जस्तो क्या, कोसी तर्दाखेरि नाउ दुईवटा नाउमा एउटा खुट्टा राखेर तर्यो क्या, जुनसुकै बेला पनि तपाईँको त्यो मान्छे जान सक्छ।
ज्यान एउटा छ, दुईतिर खुट्टा राखेर हिँड्नुपर्ने स्थिति छ काङ्ग्रेसको हालत।
हेर्नुहोस्, त्यो नाउलाई पनि समस्या, त्यो मान्छेलाई पनि समस्या होइन। अब त्यो नाउ चलाउने मान्छेले चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ अलिकति दायाँ बायाँ गर्ने बित्तिकै त्यो नाउमा बसेको मान्छे पनि जान सक्छ, त्यो दुइटै के हुन्छ थाहा छैन नि त, त्यस्तै भइदियो हेर्नुहोस्।
हजुर,
अनि यति सानो कुरोको पनि भविष्य देख्न नसक्ने, वर्तमानमा मिलाउन नसक्ने मान्छेले देश के बनाउँछ?
अब काङ्ग्रेसभित्र आगो लागेछ, यो आगो निभाउने काम चाहिँ देउबाके हो, पानी खनाउनु पर्यो।
एक नम्बर जिम्मेवारी देउ हो।
एक नम्बर। अब उनले के चलाउने हो, होइन? दमकल चलाउने कि के चलाउने हो, होइन? अब हरियो नेपाली काङ्ग्रेसको रूपमा चाहिँ लिएर जानु पर्यो, होइन?
एकदम सही कुरा हो यहाँ,
सबैलाई कन्भिन्स गर्नु पर्यो, उहाँले ठन्डा दिमागले है त्यो हिसाबले जानु।
एकदम सही कुरा हो, एकदम सही कुरा हो। उहाँको ग्रुपका पनि मिलाउनु पर्यो, शशाङ्क कोइराला भयो, शेखर कोइराला भयो, प्रकाशमान सिंहहरू, निधिहरू, विमल दाईहरू, कृष्ण सिटोलाहरूलाई मिलाउनु पर्यो र अर्को ग्रुपका पनि मिलाउनु पर्यो।
हजुर, ओ हो, अहिले भाग खोज्ने होइन, भूमिका खोज्ने होइन। हजुर
युवाहरू जुन अहिले उमेरका युवा भनौँ, अनुभवका त बुढै हुनुहुन्छ होइन धेरै जसो, अब ती दुइटा मिलाउनु पर्यो।
हजुर हजुर, अँ अँ
अनि ती दुइटा मिलाएर त पार्टी मात्रै मिल्ने भएन, फेरि पार्टी कांग्रेस मात्रै मिलाएर देश बन्छ।
अँ भने यो साउनमै सल्टेला यो समस्या नेपाली काङ्ग्रेसको?
अब मलाई लाग्छ यो केही 1-1.5 महिनाभित्रमा यो मिल्छ, एक महिना जतिमा मिल्छ। अनि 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 महाधिवेशन चाहिँ मङ्सिरमा हुन्छ क्या, महाधिवेशन अहिले महाधिवेशन हुँदैन।
अझै एक महिना लाग्छ? ए, तोकेको समयमा महाधिवेशन हुँदैन, तर काहीँ पनि एक सेकेन्ड पनि पर सर्दैन भन्नुहुन्छ सभापतिले।
त्यो भन्ने कुरो त कतिले अब यो मङ्सिरमा महाधिवेशन हुन्छ भनेको थियो नि अस्ति अगाडिकै मङ्सिरमा भयो त। अब तपाईँको चाहिँ 29 गते 28 30 गते त विशेष महाधिवेशनै भयो होइन। तपाईँको चाहिँ 17-18 गतेदेखि नै जिल्ला के अधिवेशन भनेर आएको थियो, वडा अधिवेशन भनेर आएको थियो।
हजुर
वडामा हामीलाई खबरै भएन, यसो फोन गर्दा वडा अध्यक्षलाई थाहा छैन भन्नुहुन्छ।
हजुर
त्यस्तो अब त मैले भन्न खोजेको पार्टी मिलाउनलाई पार्टी मिल्छ भने सार्दा केही बिग्रिँदैन।
हजुर
यदि यही असोजमा भदौमा अहिले तोकेको समयमा महाधिवेशन गर्दा पनि यदि अब भदौ 1 गते 2 गतेदेखि त महाधिवेशन सुरु हुने भनेको छ, तपाईँको त्यो बेलामा महाधिवेशन गर्दाखेरि मिल्छ भने पनि गरे पनि हुन्छ।
हो
त्यो महाधिवेशनबाट मान्छे भाग्नु हुँदैन होइन, केही समस्या छैन।
तर चुनदेवी र सानेपा छुट्टिनु भएन, अलगिनु भएन।
तर छुट्टिनु भएन, त्यति मात्रै कुरा हो। भित्रैदेखि ऐक हुनु पऱ्यो होइन।
ओ
यताका मान्छेहरू पनि चुनदेवी छोडेर पार्टी कार्यालय जाने वातावरण बन्नु पऱ्यो, सानेपा जाने वातावरण बन्नु पऱ्यो।
हो हो, सानेपामा सबैले हटली स्वागत गर्नु पर्यो होइन?
हेर्नु त्यही हो, हटली स्वागत गर्नु पऱ्यो होइन।
चाबी लाएर ढोका लाएर बाहिर माइकमा चाहिँ
आवश्यक पर्छ भने गगन थापाले, आवश्यक पर्छ भने गगन थापाले चुनदेवी आएर उहाँलाई लिएर जान सक्नुपर्छ होइन।
हो
अगाडि शेरबहादुर देउवालाई लाएर ल दाइ म पछाडि पछाडि म छु भन्नु पऱ्यो।
हो, त्यो हिम्मत गर्नु पर्यो, त्यो मन दिनु पर्यो, त्यो मुटु हुनु पर्यो।
त्यो मन दिनु पऱ्यो, त्यो मुटु हुनु पऱ्यो। हेर्नु त्यो त्यो भएन भने त नेता कसरी भयो त होइन।
नेतृत्वमा त्यो हुनु। हो
त्याग जब हुँदैन, जब जनताका लागि मर्न तयार हुँदैन नि व्यवहारमा, फेरि हेर्नुहोस् व्यवहारमा जनताका लागि देशका लागि मर्न तयार भएन त्यो नेता होइन क्या, त्यो अवसरवादी हो, त्यो स्वार्थी हो, त्यो एउटा अनहेल्दी बिजनेसम्यान हो।
हजुर हजुर ओ
हेर्नुहोस् अनइथिकल बिजनेसम्यान हो होइन।
ओ हो
व्यापारीले त जनतालाई सेवा गरेर फाइदा गर्छ भने, फाइदा खान्छ भने, राजनीति गर्ने मान्छे त घाटाको व्यापार हो।
भने तपाईँहरू त राजनीति गर्ने मान्छे हो
हेर्नुहोस् त्यहाँ फाइदा सोचेकै हुँदैन
हो
होइन। राज्य भनेको सबैभन्दा ठुलो समाजसेवा गर्ने एउटा संस्था हो नि, आधिकारिक संस्था हो।
हो, राज्यलाई कसरी चलायमान बनाउने हो।
त्यही राज्य चलाउने त राजनीतिक दल हुन्, राजनीतिक दलका दल चलाउने नेताले हो। अनि त्यो राजनीतिक दल चलाउने नेतै खत्तम भइसकेपछि के हुन्छ त? अदूरदर्शी भएपछि, भ्रष्ट भइसकेपछि के हुन्छ भन्नु न यहाँले?
हो
यो अहिलेको अवस्थाभन्दा बिग्रिँदै जान्छ होइन।
हजुर। अब गल्ती गर्ने छुट कोही कसैलाई छैन, न देउवालाई न गगनलाई, होइन?
कसैलाई छैन यस। एकदम सही कुरा हो,
यी दुईजनाको टाउकोमा छ। अब तपाईँहरू चाहिँ सम्हालेर अगाडि बढ्नुपर्छ।
एकदम सही कुरा हो,
जनतालाई धोका दिने, जनतालाई फेरि पनि झुक्क्याउने, भ्रममा पार्ने, होइन, जनतालाई ठग्ने काम गर्नु भएन।
एकदम सही कुरा यहाँको।
तपाईँहरूलाई छोड्ने छैन, न गगनलाई छोड्छन् न शेरबहादुर।
छोड्दै हामी छोड्दैनौँ, जनताले छोड्दैनन्। जनताले सक्ने भनेको गएर आक्रमण गर्ने होइन क्या, भोट दिँदैनन्।
हो, दण्ड गर्ने त हरेक ठाउँ छ नि।
यहाँ देख्नु भएन दण्ड गर्ने मुख्य ठाउँ के त भन्दा चुनाव आउँछ, सिट एउटा पनि आउँदैन, के गर्ने?
ओ हजुर,
ठुला कुरा गरेर मलाई भोट दिएनन् भनेर रोएर त हुँदैन।
ठिक छ। एउटा मौका फेरि जरुर आएको छ नेपाली काङ्ग्रेसमा। यो मौकामा नेपाली कांग्रेस चौका हान्न सकेन भने त फेरि गर्लमै ढल्यो, होइन?
एकदम सही कुरा, एकदम सही
कांग्रेस सिद्धिने लाइनमा छ, होइन? त्यही भएर कार्यकर्तादेखिको मन भावना बुझ्नु पर्यो नेतृत्वले, होइन? हावाको तालमा हिँड्नु भएन।
भएन।
ल ठिक छ। अब सरकारलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? अहिलेको युवा सरकार भन्छौँ हामी, बालेन सरकार।
सरकारको चाहिँ अब मैले भन्ने गरेँ सुरु सुरुमा जुन सुकुम्बासी हटाउने लगायतका कामहरू सरकारले गरेका थियो, स्वकीय सचिवहरू राखेका थिएन सांसदका, यस्ता यस्ता लोकप्रिय कामहरू गरेका थियो।
हजुर
यसलाई चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ स्टन्टबाजी पनि भने मान्छेहरूले।
हजुर
राम्रो काम गर्दा स्टन्टबाजी हुन्छ भने त्यसमा हामीले त्यसमा केही भन्न जरुरी थिएन।
हजुर
तर अहिले जुन पछिल्लो अवस्थामा 100 दिन कटेपछि, हनीमुन पिरियड कटेपछिका अवस्थाहरू चाहिँ तपाईँको उहाँहरूले के गर्नुभयो, सुकुम्बासी हटाउने बाटो बढाउने कामहरू पनि बन्द भयो हेर्नुहोस्, हेर्नु है। अनि दोस्रो काम चाहिँ हिन्दू र मुस्लिम झगडा गरेर 4 जना मान्छे मरे हेर्नुहोस्।
तपाईँकै जिल्ला, तपाईँ सुनसरीको।
मेरो सुनसरी, मेरो जिल्लाका मेरो तपाईँको चाहिँ मेरै क्षेत्रको छिमेकी जिल्ला हो त्यो, मेरो 4 नम्बर क्षेत्र सुनसरी उता पर्छ, तपाईँको त्यहाँ चाहिँ 2 नम्बर 3 नम्बर पर्छ देवानगञ्ज होइन, 2 नम्बर क्षेत्र। तपाईँको के छ भनेदेखि चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ गोली हानेर हिन्दूलाई मारियो हेर्नुहोस्।
पहिले चाहिँ अब यहाँले जोडिहाल्नुभयो त्यो हिन्दूहरूको निधनमा भएको चाहिँ एउटामा चाहिँ अत्यन्तै दुःखी छु, किनभने म आफू पनि हिन्दू हुँ होइन। अब त्यहाँ हामीले अलिकति धैर्यता गुमाएको भए त्यहाँ अवस्था अर्कै हुन्थ्यो होइन, अर्कै हुन्थ्यो, त्यहाँका साथीहरूले तपाईँको अर्कै हुन्थ्यो। तर अब हाम्रा एउटा धर्म हिन्दू धर्म मान्नेहरूलाई चाहिँ अब कसले कसले गोली हान्यो त्यो छानबिन होला भोलि होइन।
ओ
त्यो ठुलै क्राइम गरेको छ हिस्टोरिकल रूपमा चाहिँ तपाईँको हिन्दूमाथि भएको अत्याचार हो हेर्नुहोस् होइन।
हजुर
हिन्दू राज्य कायम गर्नुपर्ने त छँदै थियो देशलाई, त्यो पनि छैन।
हजुर,
र 80-85% हिन्दू भएका ठाउँमा हिन्दूलाई नै आएर गोली हान्दा पनि हामीले देशमा अहिंसा नहोस् भनेर चुप लाएर बस्यो। सिरामा पनि त्यस्तै भयो, अनि हामीले पनि गरियो, हामीले पनि गरियो हो।
तपाईँहरूले के पहल प्रयास गर्नुभयो त्यो विवादलाई मिलाउन? कि तपाईँ काङ्ग्रेसको नेता हो, सभापति पनि हो सम्पर्क मञ्चको होइन, तर यसो हेर्दाखेरि तपाईँले भूमिका चाहिँ किन नपाएको त? एउटा युवा नेता हो, यतिको नेता हो होइन, तपाईँले योगदान गर्नुभएको छ पार्टीलाई।
होइन, यस्तो छ, यहाँले देख्नु भएको छ नि पार्टीमा अब हामीले राष्ट्र, जनता र लोकतन्त्र भनेर लाग्ने मान्छे हो। हामी गगन थापाको पनि चम्चागिरी गर्न सक्दैनौँ, शेरबहादुर देउवाको पनि झोला बोकेर हिँड्ने चम्चागिरी गर्न सक्दैनौँ।
ए
हामीले विचारको राजनीतिलाई मन पराउँछौँ।
हजुर,
अहिलेको संस्कार के छ नेपालमा भने रवि लामिछानेले कसलाई बोक्छ? त्यही डिपी अर्याललाई बोक्छ, उसको चम्चा गर्ने वरिपरिका मान्छेलाई बोक्छ। अब अहिले कसलाई बोक्न छोड्यो? त्यो हाम्रो के झा समथिङ हुन्थ्यो नि, मनिष झा बिचरा त्यत्रो योगदान गरे मान्छे खोइ त हेर्नुहोस्, उहाँले चम्चागिरी गर्नु भएन जानुभयो।
मनिषा, हजुर,
उहाँको महासचिव हुन्थ्यो नि एकजना, छोड्नुभयो राजनीति, उहाँ गयो होइन।
ओ
अब जो अलिकति बढी चम्चागिरी गर्छ, हनुमानगिरी गर्छ, जे जे भन्यो त्यो त्यो मान्छ, त्यसलाई बोक्ने चलन छ। अब हामी पर्यो, म पर्यो के भनेदेखि तपाईँको चाहिँ नेपाल र नेपाली जनताको माया गर्ने एउटा एजुकेटेड एउटा नेपाली नागरिक, सचेत नेपाली नागरिक परेँ। अनि त्यस्तो मान्छेहरूलाई तपाईँको त्यो कुनै पनि एउटा ठुलो जिम्मेवारी दिँदाखेरि त्यो चाकरी गरेर गर्न मलाई इच्छुक हुँदैन। त्यो कारण त्यो पुरै छ, त्यही छ।
अहिलेको नेतृत्वमा त्यो छ, त्यो चलन छ।
देख्नु भएको छ तपाईँलाई मैले भनिनँ अतिवादी छैन नि, अतिवादी।
ए
जस्तै अहिले मैले शेरबहादुर देउवा मात्रै महान हो भनेर तपाईँसँग भनेँ भने त्यहाँबाट मलाई बेलुका 10वटा फोन आउँछ, ल बाबुरामजी तपाईँ जिम्मेवारी लिनु पऱ्यो। गगन थापा मात्रै महान राष्ट्रवादी हो, राष्ट्रवादी हो, उहाँ बिना हुँदै हुँदैन भन्यो भने पनि तपाईँको त्यो टिमबाट मलाई फोन आउँछ, गगनजीकै मेरो साथी पनि हो उहाँ, उहाँले पनि फोन गर्न बेर लाउनुहुन्न मलाई होइन। तर अहिले के छ भने मेरो पनि विरोध गर्यो, शेरबहादुर दाईको पनि विरोध गर्यो, यसको काम छैन भन्ने खालको उहाँलाई जान्छ हेर्नु होइन। अनि दुइटै टोकरीमा हामी परेनौँ पनि र हामीलाई त्यसो गरेर त्यो त्यहाँ पुग्ने चाहना पनि छैन फेरि हेर्नु, किनभने नेसन फाइदा लिनु छैन मलाई हेर्नु, मन्त्री पनि चाहिँदैन हेर्नुहोस् होइन।
तपाईँहरू दुईटै टोकरीमा तपाईँ पर्नु भएन। ए गुलाम गरेर त फाइल लिनु छैन अवसर है। हो हो हो, अवसर भने त मेहनतले पैदा गर्दै जान्छ।
त्यो गुलाम गरेर मेहनतले भोलि भगवान्ले बिस्तारो एउटा समयले भनौँ, अझ भगवान् भन्दा पनि समयले एउटा समयकाल, अब बालेन शाहले राजनीति नगरी प्रधानमन्त्री हुनु भएन र होइन।
हो हो, समयले। ओ हेर्नुहोस् त,
गगन थापा र शेरबहादुर देउवाले बोकेन भनेर के मन्त्री हुँदैन भन्ने छ र?
हो छैन, तपाईँको दिन हो, तपाईँले दिनलाई कसरी, समयलाई कसरी ट्रिट गर्नुहुन्छ भन्ने कुरा हो।
छ र? समय आउँछ नि। अनि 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 तर चाहना के त हाम्रो भन्दाखेरि दुइटै मिलेर पार्टी बलियोस्, हामी काङ्ग्रेसका मतदाता भएर बसिराख्न तयार छौँ, जनमुखी काम गर्नु पऱ्यो,
जनमुखी काम गर्नु पर्यो, जनसँग विहीन हुनु भएन, जनतासँग जोडिनु पर्यो।
एकदम सही कुरा हो, जनतासँग जोडिनु पऱ्यो,
NC4NC कार्यक्रम त ल्याएको छ, यस्ता कार्यक्रम काङ्ग्रेसले कति धेरै ल्यायो, खोइ त प्रभावकारी भयो त।
ल्याएको छ, अनि कार्यान्वयन व्यवहारमा कार्यान्वयन हुनु पऱ्यो। हेर्नुहोस्, अब यिनीहरू रोजगारका कार्यक्रमहरू पार्टीसँग कता कता आइरहेको देख्छु, 20-50 जना त्यही मान्छे आज पनि त्यही भोलि पनि त्यही आएको देख्छु, म पनि जान्छु सानेपा होइन।
हो हजुर, हो,
त्यो प्रभावकारी काम मेन त विदेश जानेलाई रोक्ने र एजुकेसनल हेल्थलाई फ्री गर्नु पऱ्यो। अब अस्ति हेर्नु त गगन थापाले ल्याएको चाहिँ एउटा थियो स्वास्थ्य बिमा कार्यक्रम, त्यो स्वास्थ्य बिमाको पनि पैसाको आकार पनि घटाइरहेछ, दबाईहरू पनि घटाएको छ भन्ने आएको छ।
शिक्षा स्वास्थ्यमा हो,
खोइ पार्टीले बोलेको देख्दिनँ म, प्रभावकारी ढङ्गले दबाब दिनु पऱ्यो नि सरकारलाई।
करका विषयमा खोइ बोले, यत्रो ढाड सिकेको छ, महँगीका विषयमा ग्यास खोइ त।
अनि करका विषयमा खोइ बोल्या, महँगिया विषयमा खोइ बोल्या, अनि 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 हेर्नु त प्रमुख प्रतिपक्षीको भूमिकै प्रमुख देखिएन।
प्रमुख प्रतिपक्षी दल हो नेपाली कांग्रेस त।
कारण के त आन्तरिक किचौलाका कारणले पार्टी सभापति
हो, त्यही डुब्नुभयो तपाईँहरू।
बचाउन दुइटै टिम लाग्यो, पार्टीको केन्द्रीय सदस्य बचाउन टिम लागेछ, महामन्त्री बचाउन टिम लाग्यो। अनि त्यो टिम कता जनताका आधारभूत आवश्यकता पुरा गर्न नसकेको सरकारको विरुद्धमा जान प्रभावकारी रूपमा जान सकेन।
हजुर,
एउटा विज्ञप्तिसम्म त ननिकालिरहेको छन् हेर्नु, बेला बेलामा देवव्रत चालिसे भनेर आउँछ, घरि घरि कृष्ण दुलाल भनेर आउँछ, पार्टी सभापतिको नाममा त प्रायः देख्दिनँ।
हो, कृष्ण पौडेल भनेर आउँछ। हो
कहिले चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ अहिले कृष्ण दुलाल, तपाईँको चाहिँ पहिला पौडेल हुनुहुन्थ्यो क्या र अहिले दुलाल त्यही हो, फरक केही छैन, नाम र थर मात्रै फरक हो, नाम त मिलेछ उहाँहरूको, अनि व्यक्ति उस्तै उस्तै हो।
हो, अहिले कृष्ण दुलाल आउँछ। हो हो, कृष्ण दुलाल व्यक्ति उयो उस्तै हो।
मैले भने ती त दुइटै काम गर्नुहुन्थ्यो, पहिलाको मुख्य सचिव राष्ट्रिय सभा सदस्य हुन्छ क्या र अहिले। अनि तपाईँको के भइदियो भने जनताको आवश्यकता पुरा चाहिँ प्रभावकारी ढङ्गले गर्ने कुरामा दबाब दिन सरकारलाई सकेन काङ्ग्रेसले।
होइन, अवसरवादी र स्वार्थको राजनीतिले अब केही पनि चल्दैन, कांग्रेस पनि चल्न सक्दैन। अब यत्रो वर्ष त जनताले पत्याए, अब पत्याउँदैनन्, अब सच्चिनुपर्छ होइन अन्तिममा।
एकदम सही कुरा हो, एकदम सही हो। काङ्ग्रेसमा दुइटै पक्ष सचेर दुइटै पक्षले त्यागको भावनाले नेपाली काङ्ग्रेसलाई एक ढिका भएर चाहिँ 15औं महाधिवेशनमा चाहिँ भाग लिने वातावरण बनाउनुपर्छ।
हजुर,
त्यसको विकल्प देख्दिनँ म। हेर्नुहोस्,
अझ बढी फैलिएर हिजोको त्यो शक्ति, हिजोको आकर्षण त्यहाँबाट लिन सक्छ।
त्यहाँबाट लिन सक्छ। हेर्नुहोस्, दुइटै पक्षले चाहिँ 15 महाधिवेशन केन्द्रित हुने क्या, 15 महाधिवेशनमा चाहिँ शक्ति सङ्घर्ष गरौँ न, सभापति को हुन्छ होस्, आफ्ना देशभरिका महाधिवेशन प्रतिनिधिहरू आफ्नो पक्षमा ल्याउन्, उनीहरूले चाहिँ मन जितुन्।
हो, त्यो त स्वतन्त्र छ। हो,
तर अहिले बिचमा चाहिँ त्यो झगडा गरेर अनावश्यक लफडा गरेर एउटा चाहिँ जनतालाई चाहिँ भ्रममा पारेर चाहिँ गर्नु भएन।
पार्टी हाइज्याक गर्नु भएन, पार्टी कब्जा गर्नु भएन, पार्टी मेरै हो भन्नु भएन।
दुइटै पक्षले कब्जा गर्ने मेरो भन्नु भएन, हाम्रो भन्नु पर्यो।
यो त सानो सामान्य कार्यकर्ताको पनि नेपाली कांग्रेस पार्टी हो, झन्डा हो, रुख हो, होइन? रुखको लागि त हामी तानातान गर्नु भएन नि त।
हो त नि, भएन
अहिले गगनको हातमा होला रुख र के अरे झन्डा, अब शेरबहादुर देउवाको हातमा कसरी ल्याउने, कसरी हत्याउने भन्ने त्यो रणनीतिमा लाग्नु भएन नि त।
भएन, त्यही कुरा हो।
त्यो कुरा क्लियर हुनु पर्यो के काङ्ग्रेसलाई कसरी बचाउने, मुलुकलाई कसरी बचाउने र जनतालाई कसरी जोगाउने, त्योतिर सोच्नु पर्यो अबको नेतृत्व।
त्यो कुरा क्लियर हुनु पर्यो, त्यो कुरो सोच्नु पर्छ। यहाँको एकदम सही कुरा छ। त्योतिर सोच्न सकेन भने जसरी काङ्ग्रेसले तपाईँको 47 35 वर्ष भन्ने लागिरहेछ नि, अर्को 35 वर्ष पनि केही हुनेवाला छैन। हेर्नुहोस्, छोडे भइगयो नि।
राजनीति त्याग छोडे भइगयो नि त। जब राजनीति गर्न जान्दैन भने राजनीति किन गर्ने?
समाजसेवा सोच्न सक्दैन भने नगर्ने, राजनीतिलाई समाजसेवा सोच्दैन पेसा सोच्छ भने त्यो राजनीति नगर्ने भयो।
हो हो,
किनभने यहाँ फाइदा छैन केही पनि क्या।
हजुर,
आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यहाँहरूले टेलिभिजनमा बोलेको, गाडीमा चढेको, सरकारी गाडीमा चढेको देख्नुभयो होला, त्यसरी त्यो नेतालाई केही फाइदा छैन कि उसले दलाली गरेर सरुवा बढुवा गरेर ठेकापट्टामा आफ्नो इन्भल्भमेन्ट गरेर कमाएको छ भने थाहा भएन।
हजुर, हो
त्यही पनि देखिहाल्नुभयो यहाँले सम्पत्ति शुद्धि गराउने लागिरहेछ, कुन बेला को पक्रिन्छ थाहा छैन, पक्राउ पर्छ।
हो हो,
अनि राजनीतिमा लाग्दा चाहिँ जनता र देशको सेवा गर्छु भन्ने भएकोले लाग्ने भोगभोगै भए पनि होइन भने चुप लागेर किसानी गर्ने, एउटा किराना पसल चलाएर बस्ने, फेन्सी चलाउने, कुखुरा पसल राख्ने, होइन, यी विभिन्न छन् नि त पेसा व्यवसायहरू, वकिल बन्ने, फोहोर बनाउनु भएन लागेपछि हेर्नुहोस्, त्यो सोचेर राजनीतिमा नआउन म युवाहरूलाई पनि हार्दिक आह्वान गर्दछु।
हो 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 हो। तर राजनीतिलाई फोहोर बनाउनु भएन। त्यागको, समर्पणको, सेवाको, सहयोगको भावनाको राजनीतिको विकास गर्नु।
हेर्नु, विकास गर्नु पर्यो।
हस्, यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद।
यहाँलाई पनि मेरो महत्त्वपूर्ण कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका युवा नेता हुनुहुन्थ्यो बाबुराम आचार्यज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेस दुई बाटोमा छ, दो बाटोमा छ, अलमलमा छ, के गर्ने, कसो गर्ने, कहाँ जाने भन्ने खालको यो निकोलमा, यो निचोडमा पुग्न सकेको छैन। शेरबहादुर देउवा नेपाल आइसकेपछि चाहिँ अब देउवाले काङ्ग्रेसलाई मिलाउनको लागि चाहिँ भूमिका खेल्नुपर्छ भन्ने खालको युवा अपेक्षा पनि अहिले देखिन सक्छ। यसको लागि दबाब पनि युवाहरूले दिइरहनु भएको छ र नेपाली कांग्रेस अब मिल्छ या मिल्दैन यो भन्ने चाहिँ समयले बताउनेछ। तर युवा नेताहरूले चाहिँ विशेष गरी नेतृत्वलाई दबाब दिइरहेका छन्, पार्टी मिल्नुपर्छ, मिलाउनुपर्छ भनेर। यही काङ्ग्रेसका विषयमा र समसामयिक विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।